तपाईँहरूलाई टाइमिङ कति बजे भन्नुभएको थियो? 5 to 7 हो? ओके। Hello sir.
Hello, हजुर म्याम।
के गर्ने क्लास?
हुन्छ नि त, अब 6देखि स्टार्ट गरौँ न त, मिस्टेक भएको रहेछ अलिकति।
होइन, स्टुडेन्टहरूलाई त 5 to 7 नै भनेको रहेछ। स्टुडेन्टहरू त आउँदै हुनुहुन्छ त, उहाँहरू 5 to 7 भन्नुभएको छ त, यहाँ मलाई 5 to 7 छ भन्नुभएको छ। के गर्ने हेर्नु न अब।
हुन्छ, हजुरले कन्टिन्यू गर्दा भयो नि त। 5 to 7 छ भने नि यदि कोही छुट्नु भयो भने रेकर्डिङ प्रोभाइड गरिदिन्छु म, नत्र सुरुमा त 5 to 7 नै गर्नुभएको रहेछ, अहिले चाहिँ खै किन चेन्ज भएछ?
होइन, ए के भयो भनेपछि स्टुडेन्टहरू अनम्युट यस्तो हो कि अब आज फर्स्ट क्लास हो, अब स्टुडेन्टहरू चाहिँ क्यान्सल गर्न पनि अलि लाग्यो कि मलाई।
हुन्छ नि म्याम, हजुरले कन्टिन्यू गर्नु, यदि कोही आउनु भएन भने चाहिँ म रेकर्डिङ पठाइदिन्छु नि बेलुकी।
त्यही गरौँ ल। अब उसलाई म्यामलाई त्यही भन्नु न, स्टुडेन्टहरू जोइन भइसकेको थियो, यस्तो यस्तो भयो, अनि कन्टिन्यू गऱ्यो भने टेक्स्ट गरिदिनुहोस् ल।
हुन्छ म्याम, ल रेकर्डिङ सुरु गरिसकेँ है म्याम।
ए हस्, हुन्छ ल। ल क्लास सुरु गरौँ ल। ल सबैलाई आज तपाईँहरूको अनलाइन क्लासमा आज फर्स्ट क्लास हो। फर्स्ट त है सबैलाई welcome होइन। अनि त्यसमा पनि अब म फर्स्टमा त अब तपाईँले मलाई चिन्नु पर्यो है। सबैलाई गुड इभिनिङ। मेरो नाम सिर्जना श्रेष्ठ हो। म चाहिँ नेसनल एकाडेमी फर मेडिकल साइन्सेसमा पढाउँछु है। त्यहाँको चाहिँ म एसिस्टेन्ट प्रोफेसर हो। अब चाहिँ तपाईँहरूले ऊ हुनुभएको हो, सबै छोडेको हो? मुनि गुप्ता लेफ्ट भनिराखेको छ, के हो? किन यो तपाईँहरूको के भएर लेफ्ट गर्नुभएको, छोड्नु भएको हो कि जोइन हुनुभएको हो? त्यो हो होइन। अब मैले चाहिँ तपाईँहरूलाई यहाँ मिडिया अहिले चाहिँ मिडवाइफरी नर्सिङ पढाउँछु, त्यसपछि चाहिँ पछि अरू सब्जेक्ट पनि हेर्दै गरौँला है, त्यो भइहाल्यो। अब फर्स्टमा तपाईँहरू सबैजना फ्रेसर हुनुहुन्छ कि होइन? यसमा अब पिसिएल नर्सिङ र के भन्छ भने बिएससीहरू दुवैजना हुनुहुन्छ कि पिसिएल नर्सिङ मात्रै हुनुहुन्छ? ल भन्नुहोस् त एकचोटि, मलाई टेक्स्ट गर्नुहोस् त। दुवैजना हुनुहुन्छ? दुवै हुनुहुन्छ? बिएससी पनि पिसिएल पनि दुवै हुनुहुन्छ? Okay good. पिसिएल पनि हुनु होला होइन?
म्याम एकचोटि अनम्युट गर्नु होला है, मैले सबैजनालाई म्युट गरिदिएको थिएँ, फेरि डिस्टर्ब हुन्छ कि भनेर।
हस् सर, thank you. हस् सर। अब तपाईँहरूको चाहिँ अब तपाईँहरू अब यसमा सबैजना अब अस्ति एक्जाम भइसक्यो क्यारे होइन, अब सबैजना फ्रेसर हो कि होइन? अब के भन्छ भने अब अस्ति एक्जाम दिएर अब कसैको नभएर फेरि जोइन हुनुभयो कि, अब त्यो आफ्नो ठाउँमा छ है। अब तपाईँहरूको चाहिँ फर्स्टमा तपाईँहरू एक्जाम दिन, अब पिसिएल नर्सिङको कुरा गरेँ मैले, पिसिएलहरूको चाहिँ फर्स्टमा गर्दा तपाईँहरूले चाहिँ म अलिकति ऊ भनिदिन्छु है, एक्जामको नेपाल नर्सिङ काउन्सिलको एक्जामको बारेमा भनिदिन्छु। तपाईँहरूको चाहिँ टोटल कतिवटा क्वेसन आउँछ? 150वटा क्वेसन आउँछ। 150वटा क्वेसनमा चाहिँ तपाईँको कति हुन्छ आवर भने 2.5 आवर्स हुन्छ है, 2.5 घन्टाको हुन्छ। 2.5 घन्टा भनेपछि तपाईँको एउटा क्वेसनलाई तपाईँको भनौँ 1 मिनट जस्तै हुन्छ। टोटल हामीसँग 150वटा क्वेसन आउँछ भनेपछि 2.5 घन्टा भनेपछि त हामीसँग कति भयो? 1 घन्टामा 60 मिनट हुन्छ भनेपछि हामीसँग कति 150 मिनट भएन। 150 मिनटमा 150वटा क्वेसन हामीले गरिसक्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ अब तपाईँहरूको अब फागुनमा हुन्छ है, एक्जाम फागुनमा हुन्छ। अब तपाईँहरूको सब्जेक्टमा हेर्नुहोस् है, अब पिसिएल नर्सिङहरूको आउने भनेको इन्टिग्रेटेड साइन्स है। इन्टिग्रेटेड साइन्सबाट 7वटा क्वेसन आउँछ। तपाईँहरूको फन्डामेन्टल नर्सिङबाट 38वटा क्वेसन, अनि कम्युनिटी हेल्थ नर्सिङबाट तपाईँको कतिवटा क्वेसन आउँछ? 23वटा क्वेसन आउँछ।
अब त्यसपछि एडल्ट हेल्थ नर्सिङबाट 30, 30वटा क्वेसन आउँछ। चाइल्ड हेल्थ नर्सिङबाट तपाईँको 15वटा आउँछ है, 15वटा। त्यसपछि हाम्रो मिडवाइफरी एन्ड गाइनेकोलोजी भनेको छ। मिडवाइफरी एन्ड गाइनेकोलोजी मिड ABC गाइने गरेर अब हाम्रो कतिवटा आउँछ, 30वटा क्वेसन आउँछ। त्यसपछि हाम्रो लिडरसिप एन्ड म्यानेजमेन्टबाट 7वटा क्वेसन आउँछ। टोटल कतिवटा क्वेसन आयो, 150वटा क्वेसन भयो। यसरी चाहिँ डिभिजन गरेर दिएको छ। अब यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ के हुन्छ भने क्वेसनहरू एटेम्प गर्नुपर्ने हुन्छ। अब यसबाट कहिलेकाहीँ हालिदिने बेला कहिलेकाहीँ कुनै सब्जेक्टहरूको कम एउटै एउटै क्वेसन भएको हुनाले कहिलेकाहीँ कुनै सब्जेक्टको अलिकति धेरै आएको जस्तो पनि हामीलाई चाहिँ फिल हुन्छ। तर क्वेसनहरू अब डिभिजन गर्ने बेला चाहिँ यसरी डिभिजन गरेको छ। त्यसमा हाम्रो 150वटा क्वेसन हुन्छ। 150वटा क्वेसनमा तपाईँले स्कोरिङ गर्दाखेरि तपाईँहरूले 150वटा क्वेसन एटेम्प गरेपछि तपाईँले कति नम्बर ल्याउनु पर्यो, 75वटा क्वेसन हामीले हाम्रो करेक्ट हुनु पर्यो कि हामीले पास हुनलाई हामीले 75 नम्बर चाहियो होइन। तपाईँलाई not more than 75, not less than 75। 74 आयो भने पनि हामीलाई एक नम्बर ल भनेर कन्सिडर गर्दैन होइन। 76 आयो भने पनि ठिकै छ, तर तपाईँ 75 आयो भने पनि तपाईँलाई ठिक छ है। एकदमै 150मा यति नै भनेर चाहिँ हामीले होइन, मैले त्यत्तिकै भनिराखेको छु तपाईँहरूलाई अहिले चाहिँ है, मैले त्यत्तिकै भनिराखेको छु। मैले अहिले कन्टेन्टमा गएको छैन, त्यही भएर मैले त्यत्तिकै भनिराखेको छु। तपाईँहरू सुन्नुहोस्, यो चाहिँ मैले नेपाल नर्सिङ काउन्सिलको बारेमा भनिराखेको, एक्जाम कस्तो हुन्छ के हुन्छ भन्ने कुरा मात्र गरेको हो। त्यसरी चाहिँ हुन्छ। त्यो अनुसार हामीले पढ्नु पर्यो। अनि तपाईँहरूलाई अब एउटा क्वेसनको एमसिक्यू भनेपछि थाहा नै होला तपाईँलाई, चारवटा अप्सन हुन्छ, ABCD भन्ने हुन्छ होइन। त्यसमा चाहिँ तपाईँले के भन्छ भने अप्सनमा राइट लगाउनु पर्यो। तपाईँलाई के हुन्छ, एउटामा क्वेसन र एन्सर हुन्छ, एउटामा तपाईँलाई बार के भन्छ भने तपाईँको बबल गर्ने दिएको हुन्छ, एन्सर सिट हुन्छ होइन। अनि एउटामा क्वेसन र एन्सर हुन्छ, तपाईँ त्यो क्वेसन पढ्ने, त्यसमा एन्सर टिक लगाउने, त्यसपछि तपाईँले बबल गर्ने यतातिर है, त्यसरी गर्ने हो। तपाईँहरूको सबै के भन्छ भने के हुन्छ, एन्सर सिटहरू चाहिँ कम्प्युटरबाट चेक हुन्छ। त्यही भएर चाहिँ अलिकति बबल गर्दा तलमाथि, तलमाथि भन्दा पनि त्यो सर्कलभन्दा माथि गयो भने इरर भएर कहिलेकाहीँ हाम्रो के हुन्छ भने हामीले राम्रो गर्दाखेरि पनि त्यो इररले गर्दा पनि हाम्रो के भन्छ पास हुनको लागि पास लिस्टमा हाम्रो नाम नआउन पनि सक्छ, कति त त्यो पनि मिस्टेक हुन्छ। अब क्वेसन प्याटर्न कस्तो आउँछ भन्ने कुरा फ्रेसरहरूलाई त थाहा हुन्न। क्वेसन प्याटर्न भनेको पहिले तपाईँको योभन्दा पहिले एक वर्ष अगाडि कतिसम्म आउँथ्यो भने क्वेसनहरू सबै प्रायः कन्डिसन बेस्ड क्वेसन आउँथ्यो, सबै कन्डिसन बेस्ड क्वेसन आउँथ्यो। अब चाहिँ के छ भनेपछि अहिले चाहिँ, अहिले भन्नाले पनि तपाईँको 3-4वटा एक्जाममा चाहिँ त्यति कन्डिसन बेस्ड क्वेसन भन्दा पनि हाल्न त हाल्ने, तर त्यति धेरै कन्डिसन बेस्ड क्वेसन हालिराखेको छैन। अहिले चाहिँ के गरिराखेको छ, क्वेसन सर्टकटै हालेर दिइराखेको छ। अनि कुनै कुनैबाट चाहिँ कन्डिसन क्वेसन पनि आउँछ, जस्तो तपाईँको एडल्ट हेल्थ नर्सिङमा, तपाईँको मिडवाइफरीमा चाहिँ कन्डिसन क्वेसनहरू आएको हुन्छ। कन्डिसन क्वेसन भनेको सिचुएसन क्वेसन आउँछ। जहिले पनि हाम्रो एक्जाममा के हुन्छ भने स्किल बेस्ड क्वेसन सोध्छ होइन, तपाईँको नलेज लेभलको क्वेसन सोध्छ र अन्डरस्ट्यान्डिङ क्वेसन सोध्छ। क्वेसनले तपाईँले के बुझ्नुपर्छ, एउटा क्वेसन बनाएको छ भने त्यो क्वेसनले तपाईँको नलेज टेस्ट गरेको हो कि स्किल टेस्ट गरेको हो कि तपाईँले अन्डरस्ट्यान्डिङ लेभल टेस्ट गरेको भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ है। जब तपाईँ क्वेसन बुझ्नु हुँदैन, तपाईँले एन्सर के हुन्छ, जस्तो मैले यसलाई एउटै क्वेसन हुन्छ तर मैले के भने भने यो त यो हो कि भने होइन, तपाईँको पोइन्ट अफ भ्यूले राइट हुनसक्छ, तर क्वेसनले के भनेको चाहिँ त्यसरी बुझ्नुपर्छ है। यसरी चाहिँ हामी क्वेसनहरू एटेम्प गर्नुपर्छ। क्वेसन एटेम्प गर्दा आत्तिने होइन, पढ्दै जानुहोस्। भर्खर आज स्टार्टिङ हो तपाईँको होइन, सबै कुराहरू राम्रोसँग गरेपछि गाह्रो छैन। अर्को कुरा चाहिँ क्वेसन आएन भनेर गएर आत्तिएर निस्किने त्यस्तो चाहिँ नगर्नु होला है। यो मैले तपाईँलाई बिगिनिङदेखि नै भनेको छु, पछि पनि यही कुरा हो। तपाईँको 150वटा क्वेसन हो, कुनै नेगेटिभ मार्किङ छैन। नेगेटिभ मार्किङ नभएको हुनाले हामी 150 क्वेसनलाई 150 नै क्वेसन एटेम्प गरेर आउनुपर्छ होइन। कहिलेकाहीँ के हुन्छ भनेपछि हामीले एमसिक्यू हो, कहिलेकाहीँ के हुन्छ भने लगाएको कुराहरू कहिलेकाहीँ हामी अन्दाजी लगाएको कुरा पनि राइट हुनसक्छ है। त्यही कारण चाहिँ क्वेसन चाहिँ छोड्दै नछोड्ने, त्यो चाहिँ तपाईँको माइन्डमा सेटअप गर्ने, आए पनि नआए पनि गरेर आउनुपर्छ। नेगेटिभ मार्किङ नभएको हुनाले तपाईँहरू डराउनु पर्दैन है। ए क्वेसन के गर्ने भन्ने चाहिँ भयो, यो चाहिँ भयो है। अब तपाईँहरूको चाहिँ त्यस्तै गरेर बिएससी नर्सिङको सुन्नुहोस् है। बिएससी नर्सिङको चाहिँ पनि हाम्रो आउने भनेको क्वेसन 150वटा क्वेसनै हो। 150वटा क्वेसन आउँछ। 150वटा क्वेसनमा हाम्रो के हुन्छ, इन्डिकेटेड साइन्सबाट 14वटा क्वेसन आउँछ तपाईँहरूको, लिडरसिप म्यानेजमेन्टबाट 7वटा क्वेसन आउँछ बिएससी नर्सिङलाई, रिसर्चबाट रिसर्च इन the बायोस्ट्याटिकबाट 5वटा क्वेसन आउँछ, एजुकेसनल साइन्सबाट 4वटा क्वेसन आउँछ, फन्डामेन्टल अफ नर्सिङबाट तपाईँको 30वटा क्वेसन आउँछ, एडल्ट हेल्थ नर्सिङबाट 26वटा क्वेसन आउँछ, मिडवाइफरीबाट 20, कम्युनिटीबाट 20, त्यसपछि हाम्रो चाइल्ड हेल्थ नर्सिङबाट 14वटा क्वेसन आउँछ, बिहेभियर साइन्स भनेको साइकेट्रिक नर्सिङबाट तपाईँहरूको 6वटा क्वेसन आउँछ, अनि अर्को चाहिँ हाम्रो न्युट्रिसनबाट हाम्रो 4वटा क्वेसन आउँछ। भनेपछि तपाईँहरूको एक्स्ट्रा भनेको सब्जेक्टहरू तपाईँहरूले अरू एक्स्ट्रा पढ्नु भनेको रिसर्च पढ्नुपर्छ, अनि त्यसपछि तपाईँहरूको यो मिडवाइफरी के सरी रिसर्च पढ्नु पर्यो, एजुकेसन साइन्सहरू पढ्नु पर्यो होइन। अब न्युट्रिसन त हामीले कम्युनिटीमा पढिहाल्छौँ होइन। त्यस्तै गरेर तपाईँको उमा पनि के अरे एडल्ट हेल्थ नर्सिङमा पढ्दा मेन्टल पनि त्यसमा इन्क्लुड भइ नै हाल्छ, त्यो कुराहरू चाहिँ हो है। ल अब यति नै हो नेपाल नर्सिङ काउन्सिलको होइन। अब एक्जामको कति कतिवटा कुन सब्जेक्टबाट कतिवटा क्वेसन आउँछ, कति नम्बर क्वेसन आउँछ, आवर कति हुन्छ भन्ने कुरा मैले भने। अब पछि पनि डिस्कस गर्दै जाउँला। अब क्लास मैले सुरु गरेँ है। अब आज चाहिँ म मिड ए पढाउँछु। क्लियर छ कि नै? सुन्नेको छ? अब स्लाइड देख्नु भएको छ, देख्नु भएको छैन भन्नु त मलाई। है। अब हामी हेरौँ, नोटहरू पनि पछि तपाईँलाई प्रोभाइड भइ नै हाल्छ है। अनि पढिसकेपछि अब आज पढ्नु छ भने आज कुराहरू गएर यसो हेर्नु चाहिँ पर्यो। अब फर्स्टमा हामी चाहिँ के पढ्छौँ भने मिड ए पढ्छौँ। मिड एमा पनि हाम्रो के पढ्छौँ, टर्मिनोलोजी पढ्छौँ। Terminology used in the midwifery भनेको छ। तपाईँले यति मिडवाइफरीमा टर्मिनोलोजी नै थाहा पाउनु भएको छैन भनेपछि हामीलाई चाहिँ क्वेसनहरू एटेम्प गर्न गाह्रो हुन्छ। जुन चाहिँ तपाईँहरूले अलरेडी होइन मिडवाइफरी त हामी कम्प्लिट 1 इयर पढ्ने कुराहरू त हो नि होइन। 1 इयर पढेको कुरा र अहिले हामीले सर्टेन टाइममा चाहिँ सक्नुपर्ने हुन्छ। सबै सब्जेक्ट सबै भनेपछि मिड ए बी सी गाइने सबै कभर गर्नुपर्ने हुन्छ होइन। अब के हुन्छ भनेपछि जस्तो तपाईँको नेपाल नर्सिङ काउन्सिलबाट कसरी क्वेसन सोध्छ होइन, के के पढाउनु पर्छ त्यही आधारमा चाहिँ क्लास लिइन्छ है। नेपाल प्रिपेरेसन भनेको त्यो हो। अब आज हामी टर्मिनोलोजी हेरौँ। अब टर्मिनोलोजीमा पहिले के छ, मिडवाइफरी र मिडवाइफ भनेर भनेको छ। अब मिडवाइफरी भनेको त सायद हामीले बुझ्न पनि बुझ्छौँ होइन, तपाईँले कुन सब्जेक्ट पढ्ने भने मिडवाइफरी भनेको छ। मिडवाइफरी भनेको एउटा के हो, सब्जेक्ट हो है। मिडवाइफरी भनेको एउटा सब्जेक्ट हो, त्यसलाई हामी के भन्छौँ, मिडवाइफरी भनेको एउटा आर्ट एन्ड the science हो, जसमा चाहिँ कुनै पनि वुमेन, जुन वुमेन चाहिँ जस्तो नर्मल प्रेग्नेन्सीको बेला, लेबरको बेला होइन, हामी प्युरपेरियम भनेको पोस्टपार्टम हामीले पढ्छौँ नि, मिड ए पढ्छ, मिड बी पढ्छ, मिड सी पढ्छ। ओभरअल भनेको मिडवाइफरी हो नि त, तर त्यसलाई क्याटेगोराइज गरेको छ किन मिड एमा तपाईँ के पढ्नुहुन्छ, तपाईँले प्रेग्नेन्सी रिलेटेड पढ्नुहुन्छ होइन, र मिड बीमा तपाईँ के पढ्नुहुन्छ, लेबर रिलेटेड पढ्नुहुन्छ होइन। मिड सीमा के पढ्नुहुन्छ तपाईँले, पोस्टनेटल रिलेटेड पढ्नुहुन्छ। गाइने भनेको त फिमेलको जति पनि प्रब्लम छ गाइनेमा पढ्छौँ हामी। अब मिडवाइफरी भनेको के हो, आर्ट अफ साइन्स हो, जसमा चाहिँ कुनै पनि वुमेनहरू प्रेग्नेन्सी भएको बेला, लेबरमा या पोस्टपार्टमको पिरियडमा चाहिँ त्यो वुमेनलाई चाहिँ कसरी केयर प्रोभाइड गर्ने, के के कुराहरू चाहिन्छ भने जसले हामीलाई नलेज दिन्छ त्यसलाई के भन्छ भने हामी मिडवाइफरी भनेर भन्छौँ। ओके, अब अर्को कुरा मिडवाइफ। मिडवाइफ भन्दा बुझ्नु होला नि होइन, कसले डेलिभरी कन्डक्ट गर्यो, मिडवाइफले डेलिभरी कन्डक्ट गर्यो होइन। कसले हेरेको तपाईँलाई, मिडवाइफले हेरेको भन्ने त सुनिराखेको छ नि हामीले होइन, हामी प्र्याक्टिकल पनि गरेर आइसकेको छौँ। अब हामी मिडवाइफ, मिडवाइफ भनेको चाहिँ स्किल पर्सन हो। मिडवाइफरी भनेको आर्ट एन्ड साइन्स हो भनेपछि मिडवाइफ भनेको के हो भने स्किल पर्सन हो, जुन भनेको पर्सन जसले चाहिँ के गर्छ भने कुनै वुमेन नर्मल प्रेग्नेन्सी, लेबर र प्युरपेरियम भएको वुमेनहरूलाई चाहिँ केयर प्रोभाइड गर्ने जुन एक्सपर्ट हुन्छ त्यसलाई हामी मिडवाइफ भन्छौँ कि, बुझ्नु भएन। मिडवाइफरीले तपाईँले के दिन्छ, मिडवाइफरीले तपाईँलाई के भने एउटा कुनै पनि वुमेनहरू प्रेग्नेन्सी भएको बेला, लेबरको बेला, पोस्टनेटलको बेला चाहिँ हामीले कसरी केयरहरू प्रोभाइड गर्नुपर्छ, के के गर्नुपर्छ भने तपाईँले त्यसलाई तपाईँलाई के दियो, नलेज दियो। तपाईँले मिड ए पढ्नुहुन्छ कि पढ्नुहुन्न, मिड ए पढ्दाखेरि प्रेग्नेन्सी भनेको के हो, ड्युरिङ प्रेग्नेन्सीमा कस्तो कस्तो प्रब्लमहरू आउँछ होइन, अनि अब यो प्राइमी भनेको के हो, ग्राभिडा भनेको के हो, एलएमपी कसरी निकाल्ने, इडिडी भने कसरी निकाल्ने, सबै कुरा तपाईँले सिक्नुहुन्छ कि सिक्नुहुन्न? सिक्नुहुन्छ होइन। त्यही कुरा तपाईँले गएर तपाईँलाई स्टुडेन्ट लाइफमा टिचरहरूले कहाँ लग्नुहुन्छ? प्र्याक्टिकल लग्नुहुन्छ कि लग्नुहुन्न? लग्छ नि होइन। लग्ने बेला तपाईँ एज अ स्टुडेन्ट होइन, स्टुडेन्ट हुँदाखेरि पनि त तपाईँले पढेको नलेजहरूलाई एप्लाई गर्ने हो कि होइन? त्यहाँ प्रेग्नेन्ट वुमेन आउँछ, प्रेग्नेन्ट वुमेन आएपछि तपाईँले एलएमपी निकाल्नुहुन्छ होला, इडिडी निकाल्नुहुन्छ होला, यो प्राइमी हो कि मल्टी हो कि यो के भन्छ भने उसलाई कुन कुन प्रब्लमहरू छ, कति कुरा हेर्छौँ नि हामी। हो, त्यो कुरा भनेको हामी एउटा पर्सनले गरेको हो कि होइन? त्यही हो होइन। त्यही कारण चाहिँ मिडवाइफरी भनेको आर्ट एन्ड साइन्स भनेपछि मिडवाइफ भनेको स्किल पर्सन हो। कुनै पनि वुमेनहरूमा जस्तो नर्मल प्रेग्नेन्सी, लेबर, प्युर्पेरियम भनेको पोस्टपार्टमको बेला चाहिँ एउटा जुन एक्सपर्ट केयरहरू प्रोभाइड गर्ने पर्सन हुन्छ त्यसलाई हामी के भन्छ? मिडवाइफ भन्छौँ है। अब हामी हेरौँ एसबिए। सुनेको छ एसबिए भनेको? सुनेछ कि छैन? बुझ्नुभएको छ त्यहाँसम्म? केही छ? केही छ कि नै भन्नु त? बुझिराखेछ? साउन्डहरू क्लियर आएको छ कि नै भन्नुहोस् ल। कम्युनिकेसन चाहिँ गरौँ है। केही कुराहरू सोध्यो भने यसो के भन्छ भने कम्युनिकेसन गरेपछि थाहा हुन्छ तपाईँहरूको कुरा, किनभने हामी अनलाइन छौँ होइन, फिजिकल पनि होइन होइन। अब त्यही कारण चाहिँ होइन, मलाई टेक्स्ट गर्नुहोस्, म हेर्छु, तपाईँहरूको म्यासेज हेर्छु। त्यही कारण चाहिँ कुनै कुराहरू केही छ भने त्यही कारण मैले बुझेछ कि नै भनेर सोधेपछि बुझेको छ भने बुझेछ म्याम भन्नुहोस्, कुनै ठाउँमा बुझेको छैन भने यहाँनिर बुझेको छैन म्याम भनेर चाहिँ सोद्धा हुन्छ। म तपाईँहरूले टेस्ट गरेको म टेस्ट हेर्छु, त्यो अनुसार म गरिदिन्छु ल। अब हामी एसबिए, अब होइन मिडवाइफसम्म भयो। अब एसबिए, एसबिए भनेको के हो भनेर भन्छ। एसबिए भनेको त सुनिराखेको होला नि त होइन। स्किल बर्थ एटेन्डेन्ट भनेको एसबिए को फुल फर्म हो, शिवाङ्गीले भन्नुभएको छ, thank you. तर हामी सुनेको छ कि नै डेलिभरी कन्डक्ट गर्नको लागि एसबिए लिनुपर्छ, एसबिएले मात्र डेलिभरी कन्डक्ट गर्न पाउँछ भन्ने छ नि आजकल होइन। पहिले चाहिँ जसले पनि गर्न पाउँथ्यो नि त होइन। पहिले चाहिँ एउटा के भन्छ भने सानो एउटा ट्रेनिङ जस्तो लिएर होइन तिनीहरूले पनि गर्न पाउँथ्यो नि, जस्तो हामीले सुडेनी के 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 भन्थ्यौँ नि त त्यस्तो। तर आजकल त एसबिए नै गर्नुपर्छ भनेको छ नि। जस्तो जति हामी मिडवाइफरी पढेर पनि जति भए पनि हामीसँग एसबिए को ट्रेनिङ छैन भने हामी डेलिभरी कन्डक्ट गर्न पाउँदैनौँ नि लेबर रुममा गएर, हो कि भन्नुहोस् त? हो, त्यो एसबिए भनेको के हो भने एउटा रिकगनाइज हेल्थ प्रोफेसनल हो है, जसमा चाहिँ कुन कुन पर्छ यो क्वेसन आएको छ है। एसबिए भनेको के भनेर क्वेसन सोधेको थियो, एसबिए चाहिँ कसलाई दिइन्छ भनेर पनि क्वेसन सोधेको, यो चाहिँ एसबिएबाट पास्ट क्वेसन आएको छ। मैले अर्को कुरा तपाईँलाई चाहिँ मेरो क्लासको कुरा भन्छु। मेरो क्लासमा चाहिँ तपाईँहरूलाई मैले युनिट वाइज एमसिक्यूमा आफ्नो आफ्नो गराइहाल्छु, तर मैले बिच बिचमा जुन जुन इम्पोर्टेन्ट छ भनेर भन्छु नि त्यो कुरा चाहिँ तपाईँहरू चाहिँ अब यो ल्यापटपबाट स्क्रिन मात्र हेर्ने होइन, एउटा पेन र कपी लिएर चाहिँ बस्नु होला मेरो क्लासमा। मैले यहाँबाट क्वेसन आएको थियो, यस्तो क्वेसन आएको थियो भने नोट डाउन गरिहाल्नुहोस् है प्लिज। अब एसबिए भनेर भन्छ होइन। एसबिए भनेको चाहिँ एउटा रिकगनाइज हेल्थ प्रोफेसनल हो, जसमा चाहिँ के पर्छ, के के पर्छ, मिडवाइफ पर्छ, डक्टर पर्छ, नर्स पर्छ। अब यसमा तपाईँको एचए छ, एचए छ कि छैन? छ, छैन। सिएमए छ, छैन। बिपिएच छ, छैन। यो कुराहरू हेर्नु पर्यो क्या। एसबिए कस कसलाई दिने रहेछ त? मिडवाइफलाई दिने रहेछ, डक्टरलाई दिने रहेछ, नर्सलाई दिने रहेछ, अरूलाई दिँदैन। यो क्वेसन सोधेको छ। एसबिए ट्रेनिङ चाहिँ कस कसलाई दिइन्छ भनेर सोधेको छ कि, अनि एक्सेप्ट भनेर कसलाई दिँदैन भनेर पनि सोधेको हुन्छ। अनि त्यसमा तपाईँको मिडवाइफ, डक्टर, नर्स, एचए भने HA is the right answer भयो होइन। कहिलेकाहीँ के हुन्छ भने एचए भन्छ, सिएमए भन्छ, बिपिएच भन्छ, अनि लास्टमा नर्स भन्दैन। नर्सलाई दिन्छ नि, कसलाई दिन्छ भने तिनवटा रङ एन्सर, एउटा राइट एन्सर भयो है। अब एउटा चाहिँ खै एक्सेप्ट भनिदिएपछि के भयो, त्यसमा तिनवटा राइट एन्सर भयो, एउटा रङ एन्सर भयो। रङ एन्सर चाहिँ राइट हो नि त एक्सेप्ट भनेपछि। क्वेसन के हो भन्ने कुरा बुझ्नुपर्छ, त्यसरी चाहिँ हामी हेर्नुपर्छ है।
अब हाम्रो चाहिँ एसपीए भनेको हेल्थ प्रोफेसनल, जसमा के हुन्छ, मिडवाइफ, डक्टर र नर्सलाई के गर्छ, एजुकेट गर्छ र एउटा के हुन्छ भने उनीहरूलाई चाहिने स्किलहरू प्रोभाइड गर्छ। जस्तो एउटा नर्मल प्रेग्नेन्सी, चाइल्ड बर्थहरू भयो, पोस्टनेटल पिरियडहरूलाई हुन्छ नि कसरी म्यानेजमेन्ट गर्ने होइन, कुनै पनि कम्प्लिकेसनहरू आयो भने त्यसलाई कसरी आइडेन्टिफिकेसन गर्ने, त्यसलाई कसरी म्यानेज गर्ने होइन, अब चाहे कसरी कतिखेर रिफर गर्ने पुरा कुराहरू हुन्छ नि, त्यसको बारेमा के गर्छ, एजुकेसन पनि दिने, ट्रेनिङ पनि गराउने। उनीहरूलाई के गर्छ भने उनीहरूको टोटल हाम्रो 3 महिनाको जति ट्रेनिङ हुन्छ, त्यसमा हाम्रो थ्योरी पनि हुन्छ, प्र्याक्टिकल पनि हुन्छ, सेम ड्युटी गर्छ, यताउता सबै गरेको हुन्छ। तपाईँले एसपिए गरेको देखेको होला नि होइन। एसपिए गरेको नर्सहरूलाई कति अथोरिटी हुन्छ, उनीहरूले भ्याकुम डेलिभरी गर्न पाउँछ, फोर्सेप चाहिँ पाउँदैन, भ्याकुम डेलिभरीसम्म गर्न पाउँछ, पिपिएसको एक्सेलेन्ट म्यानेजमेन्ट गर्छ होइन। अनि जुन ठाउँमा एसपिए मात्रै हुन्छ, तपाईँको बर्थिङ सेन्टरहरूमा प्रायः नर्सहरू हुन्छ एसपिए, उनीहरूले आफै डिसिसन गरेर अक्सिटोसिनहरू लगाउने होइन। अनि त्यसपछि अब मेथार्जिनहरू, मेडिसिनहरू पनि चलाउँछ कि उनीहरूले। अब अरू ठाउँमा हामी गर्न पाउँछ, एउटा सिटामोल पनि दिन पाउँदैनौँ नि, तर एसपिए लिएकोहरूले चाहिँ त्यति चाहिँ उनीहरूको अथोरिटी हुन्छ। जस्तो बर्थिङ सेन्टरहरूमा पुरै नर्सहरूले नै गर्ने हो है। त्यही हो एसपिए भनेको, बुझ्नुभयो होला। अब हामी हेरौँ मेटर्निटी नर्सिङ भनेको चाहिँ। अब मेटर्निटी नर्सिङ भनेको के हो भनेको छ, मेटर्निटी नर्सिङ भनेको एउटा के हो भने नर्सिङको एउटा ब्रान्च हो होइन। यो भनेको एउटा के हो, ब्रान्च नर्सिङ हो, जसमा के कन्सर्न हुन्छ भनेपछि कुनै पनि वुमेनहरू during the maternity cycle, maternity cycle भनेको प्रेग्नेन्सी भयो, लेबर भयो, प्युरपेरियम भनेको पोस्टपार्टम पिरियड, यो तिनटै फेज हुन्छ नि हो, त्यो फेजको बेला चाहिँ उनीहरूलाई हामीले फिजिकल, मेन्टल, सोसियल हुन्छ त्यो नर्सिङ केयरहरू क्या हामीले जुन प्रोभाइड गर्छौँ नि हो, त्यसलाई मेटर्निटी नर्सिङ भनेर भन्छ है। यो भनेको एउटा हाम्रो जस्तो हेल्थको डिफिनेसन परे जस्तै मेटर्निटी नर्सिङ भनेको एउटा ब्रान्च नर्सिङ कन्सर्न हो, जसमा profession physical, mental, social nursing care to the women during the maternity cycle. Maternity साइकलको बेला हामीले कुनै पनि वुमेनलाई physical, mental, social nursing care provide गर्ने एउटा कन्सर्न हुन्छ, त्यसलाई चाहिँ मेटर्निटी नर्सिङ भन्छ। अब मेटर्निटी साइकल भनेको के भन्दाखेरि तिनटै पर्छ है यसमा, प्रेग्नेन्सी पनि आयो, लेबर पनि आयो, प्युरपेरियम पनि आयो। यो पनि आएको क्वेसन र आउने most probability question, maternity cycle भनेर सम्झिनुहोस्। मेटर्निटी साइकल भनेपछि त्यसलाई बुलेट दिएर के गर्नुहोस्, ब्राकेटमा प्रेग्नेन्सी, लेबर र पोस्टपार्टम पिरियड हुन्छ, त्यो तिनवटा हुन्छ नि पिरियडलाई मेटर्निटी साइकल भनेर भन्छ के, बुझ्नुभयो? मेटर्निटी नर्सिङ भनेको त्यो मेटर्निटी साइकलको बिचमा हामीले जुन वुमेनहरूलाई फिजिकल, मेन्टल र सोसियल नर्सिङ केयरहरू हुन्छ नि जुन होइन, त्यो चाहिँ एउटा ब्रान्च हो कि, त्यसको लागि कन्सर्न गर्ने एउटा ब्रान्च हो मेटर्निटी नर्सिङ भनेको। अब हाम्रो मेटर्निटी नर्स भनेको छ। मेटर्निटी नर्स भनेको आरएन, जस्तो हामी नेपाल नर्सिङ काउन्सिल पास गरेपछि हामी आरएन भयौँ होइन। अब मेटर्निटी नर्स भनेको एउटा नर्सिङ प्रोफेसन हो जसमा आरएन भनेको छ, जसले के हुन्छ भने कुनै पनि आरएन भइसकेपछि जसले कुनै पनि हस्पिटलको मेटर्निटी वार्डमा काम गर्छ नि, त्यसलाई मेटर्निटी नर्स भनेर भन्छ। र जसलाई चाहिँ के भन्छ एउटा रेस्पोन्सिबल दिन्छ। कस्तो रेस्पोन्सिबल दिन्छ भनेपछि मेटर्निटी वार्डमा जसले चाहिँ एउटा कुनै पनि मदरलाई, वुमेनलाई होइन, before, during, after child birth के गर्छ, केयरहरू प्रोभाइड गर्छ नि हो, त्यो के हो, मेटर्निटी नर्स हो होइन। अब मेटर्निटी नर्सको स्पेसल ड्युटी भनेको चाहिँ जस्तो लेबरको बेला मदरहरूलाई हेल्प गर्ने होइन, जसले चाहिँ भर्खर डेलिभरी बच्चा जन्माएको छ होइन, तिनीहरूलाई हेल्प गर्ने, अनि लेबरमा भएको मदरहरूलाई हेल्प गर्ने चाहिँ उनीहरूको स्पेसल ड्युटी हुन्छ। They are maternity nurse. अब हामी हेरौँ अब्सटेट्रिक र अब्सटेट्रिसियन भनेर सुनेको होला होइन, अब्सटेट्रिक भने पनि सुनेको होला, अब्सटेट्रिसियन भनेर पनि सुनेको होला है। अब्सटेट्रिक भनेको एउटा ब्रान्च अफ मेडिसिन हो होइन। अघि नै हामीले मिडवाइफरी र मिडवाइफ पढेको छ, यो अब्सटेट्रिक र अब्सटेट्रिसियन भनेको डक्टर रिलेटेड भयो होइन। अब्सटेट्रिक भनेको के भनेपछि एउटा ब्रान्च अफ मेडिसिन हो जसले कुनै पनि प्रेग्नेन्सी, लेबर र पोस्टपार्टम पिरियडलाई जसलाई डिल गर्छ त्यसलाई के भन्छ हामी अब्सटेट्रिक भनेर भन्यो है। अब्सटेट्रिसियन भनेको पर्सन हो, एउटा पर्सन हो, जुन पर्सन भनेको स्किल पर्सन हो, जसमा चाहिँ के हुन्छ भनेपछि जसले चाहिँ एबनर्मल प्रेग्नेन्सीहरू भयो, लेबर, पोस्टपार्टम पिरियडहरू हुन्छ, उसलाई के गर्छ, डिल गर्छ, त्यो चाहिँ अब्सटेट्रिसियन भयो। अब हाम्रो पिडियाट्रिक र पिडियाट्रिसियन भनेर सोध भनेको छ। पिडियाट्रिक भनेको के हो भने चाहिँ ब्रान्च अफ the medicine होइन, एउटा ब्रान्च अफ मेडिसिन हो जसले चाहिँ अब बच्चाहरू, बेबी र चिल्ड्रेनहरूलाई होइन, केयरहरू गर्छ नि होइन, त्यसको बारेमा डिल गर्छ नि, त्यो चाहिँ के हो भने पिडियाट्रिक्स भयो। अब पिडियाट्रिसियन भनेर भनेको छ। पिडियाट्रिसियन भनेको चाहिँ स्पेसियालिस्ट भयो कि होइन। कसको स्पेसलिस्ट भयो भने उसले चाहिँ के गर्छ भने कुनै पनि इन्फान्ट र चाइल्डको हेल्थ डिजिजको बारेमा जसले स्टडी गर्छ, जो स्पेसलिस्ट हुन्छ, त्यो चाहिँ हामी के भन्छौँ? पिडियाट्रिसियन भनेर भन्छौँ है। अब हेर्नुहोस् यहाँबाट अब तपाईँहरूले यो क्वेसन एकदम राम्रोसँग बुझ्नुहोस् है। अब जब तपाईँले एमोनेरिया, ग्राभिटा अनि यो के अरे ग्राभिड, ग्राभिटा, ग्राभिटीहरू नथाहा पाइसकेपछि हुन्न। यहाँबाट तपाईँको ग्राभिटा, पारा होइन, एमोनिया, यसबाट क्वेसनहरू एकदम सोधिराखेको हुन्छ, सधैँ सोध्छ, क्वेसन आइराखेको पनि हुन्छ है। अब हाम्रो एमोनेरिया भनेर भनेको छ। एमोनेरिया भनेको के हो भनेपछि कुनै पनि रिप्रोडक्टिभ एजमा होइन, रिप्रोडक्टिभ एजमा चाहिँ कुनै पनि वुमेनको जुन मेन्स्ट्रुअल पिरियड एब्सेन्स हुन्छ त्यसलाई एमोनेरिया भन्छ। एमोनेरिया भनेको एब्सेन्स हो त मेन्स्ट्रुअल पिरियड हो, यति बुझ्नुहोस् तपाईँहरूले है। ग्राभिड भनेको के हो? प्रेग्नेन्ट युट्रेस हो है। ग्राभिड भनेको प्रेग्नेन्ट युट्रेस हो। ग्राभिटा र ग्राभिटी भनेको के हो भन्दाखेरि ग्राभिटा र ग्राभिटी भनेको टोटल नम्बर अफ प्रेग्नेन्सी हो है। Total number of pregnancy regardless of the duration of pregnancy. बुझेछ कि छैन? बुझ्नुपर्छ कि नै? ग्राभिटा र ग्राभिटी भनेको total number of pregnancy of women regardless of duration of pregnancy भनेपछि नम्बर अफ प्रेग्नेन्सी मात्रै भयो, टोटल नम्बर अफ प्रेग्नेन्सी भयो, उसको ड्युरेसन अफ प्रेग्नेन्सी म्याटर गरेन। एउटा वुमेन चाहिँ होइन कतिचोटि प्रेग्नेन्ट भयो भन्ने कुरा मात्रै भयो ग्राभिटामा, त्यो काउन्ट गर्यो होइन। तर ऊ कतिसम्म भयो, ऊ 2 महिनाको प्रेग्नेन्ट हो कि 3 महिनाको प्रेग्नेन्ट हो कि 4 महिनाको प्रेग्नेन्ट भन्ने कुरा चाहिँ यसमा म्याटर गरेन। एकचोटि कन्सिभ गरे पनि ऊ ग्राभिटामा काउन्ट भयो कि, तर उसले कति कति महिनाको प्रेग्नेन्सी भनेर म्याटर गरेन है। त्यसलाई हामी ग्राभिटा र ग्राभिटी भनेर भन्छौँ। यसमा चाहिँ तपाईँको कन्डिसन क्वेसन पनि दिन्छ, मजाले सिचुएसन क्वेसन हालेर नै दिन्छ, कुन ग्राभिटा हो, कुन पारा, कति पारा हो भनेर दिएको हुन्छ। यो कुरा बुझ्नुपर्छ है। ग्राभिटा भनेको यति बुझ्नुहोस्, टोटल नम्बर अफ प्रेग्नेन्सी, कुनै पनि वुमेन चाहिँ कतिचोटि प्रेग्नेन्ट भयो भन्छ, त्यसलाई ग्राभिटा भन्छ। यसमा चाहिँ कति हप्ता, कति महिना होइन, कति भन्ने थाहा केही हुने हुँदैन यसमा चाहिँ होइन, मतलबै हुँदैन, खालि तपाईँको प्रेग्नेन्ट हुनु पर्यो, त्यसलाई चाहिँ हामी ग्राभिटामा काउन्ट गर्छौँ। क्लियर छ कि नै? ग्राभिटाको क्लियर छ? पारा र ग्राभिटामा कन्फ्युज नहुने। क्लियर छ होला है? ग्राभिटाको क्वेसन आयो भने गर्न सकिन्छ। अब हामी हेरौँ न्युली है। न्युली भनेको नन एन्ड नेभर है। न्युली भनेको नन एन्ड नेभर, नेभर भनेको एकचोटि पनि भएको छैन के होइन, एकचोटि पनि भएको छैन, that is चाहिँ न्युली भयो। प्राइमी भनेको फर्स्ट भयो, फर्स्ट टाइम भयो। पछि मल्टी भनेको हाम्रो मेनी मोर देन भनेको छ है। अब हामी यता, अब यो त तपाईँको टर्महरू, अब यता हेर्नुहोस् है, एकदम राम्रोसँग बुझ्नुहोस् है, यहाँ एकदम क्वेसनहरू आइराखेको हुन्छ। यहाँ हेर्नु तपाईँको न्युली ग्राभिटा, न्युली भनेको के थियो अघि न? नन एन्ड नेभर थियो। ग्राभिटा भनेको के हो? Total number of pregnancy. अब के होला त न्युली ग्राभिटा? न्युली ग्राभिटा भनेको कुनै पनि वुमेन चाहिँ एकचोटि पनि प्रेग्नेन्ट भएको छैन, that is चाहिँ न्युली ग्राभिटा। न्युली भनेको नन एन्ड नेभर, ग्राभिटा भनेको टोटल नम्बर अफ प्रेग्नेन्सी हो नि त होइन। अब न्युली ग्राभिटा भनेपछि के भयो भनेपछि कुनै पनि वुमेन चाहिँ एकचोटि पनि प्रेग्नेन्ट भएको छैन नि, त्यसलाई हामी के भन्छ? न्युली ग्राभिटा भन्छौँ। बुझ्नुभयो होला। अब हामी हेरौँ प्राइमी ग्राभिटा। ग्राभिटा भनेको त बुझिसक्नु भएन, total number of pregnancy. Primi भनेको अघि नै मैले टर्मिनोलोजीमा के अरे फर्स्ट टाइम भनेको थिएँ नि। अब तपाईँको प्राइमी ग्राभिटा, प्राइमी ग्राभिटा भनेको कुनै पनि वुमेन होइन फर्स्ट टाइम प्रेग्नेन्ट भएको छ या एकचोटि प्रेग्नेन्ट भएको छ भने त्यसलाई हामी के भन्छ? प्राइमी ग्राभिटा। प्राइमी भनेको फर्स्ट, ग्राभिटा भनेको टोटल नम्बर अफ प्रेग्नेन्सी हो होइन। त्यही भएर चाहिँ कुनै पनि वुमेन फर्स्ट टाइम प्रेग्नेन्ट भएको छ या एकचोटि मात्र प्रेग्नेन्ट भएको छ, त्यसलाई के भन्छ हामी? प्राइमी ग्राभिटा भन्छौँ। अब हामी हेरौँ मल्टी ग्राभिटा। मल्टी ग्राभिटामा के छ भने कुनै पनि वुमेन
होइन? अघि र मल्टी भनेको के भने चाहिँ मेनी या मोर भनेको थियो नि, होइन? अब हाम्रो मल्टी ग्राभिटा भनेको कुनै पनि women more than one time, primi भनेको त एकचोटि हो नि त, मल्टी भनेको चाहिँ एकचोटि भन्दा बढी कुनै पनि वुमेन प्रेग्नेन्ट भएको छ त्यसलाई के भन्छ हामी? मल्टी ग्राभिटा भन्छौँ। क्लियर छ होला है अब यहाँसम्म? अब हामी अर्को हेरौँ है। ल अब हामी ग्रान्ड मल्टी ग्राभिटा, ग्रान्ड भनेको चाहिँ फाइभ अर मोर प्रेग्नेन्सी है। अब मल्टी भनेको त हामी के भनेको थियो? More than one time, many more भनेको त ग्रान्ड भनेको चाहिँ, ग्रान्ड भनेको चाहिँ फाइभ या मोर प्रेग्नेन्सी, कुनै पनि वुमेन चाहिँ फाइभचोटि या पाँचचोटि भन्दा बढी प्रेग्नेन्ट भएको छ भने त्यसलाई के भन्छ हामी? ग्रान्ड मल्टी ग्राभिटा भन्छौँ है। अब हाम्रो पारा र प्राइटी भनेर भनेको छ, एउटै हो, कसैले पारा भन्छ कसैले प्राइटी भन्छ, त आफ्नो आफ्नो ल्याङ्ग्वेज हो होइन, आफ्नो आफ्नो के भन्छ अरे सेन्टेन्स कसरी हालेको छ त्यो भन्ने कुरा हो। अब पारा र प्राइटीमा के छ भने यदि कुनै पनि वुमेन होइन after 22 week of gestation गरे, जेस्टेसन होइन क्रस गरेर चाहिँ उसले एउटा बेबीको बेबी डेलिभर गर्छ भने त्यसलाई हामी बल्ल पारामा काउन्ट गर्छ है। त्यो बच्चा चाहिँ लाइभ होस् या स्टिल बर्थ होस् हामीलाई म्याटर गरेन, खालि हाम्रो के हुनु पर्यो भने after 22 week of gestation cross गरेर यदि कुनै पनि वुमेनले फिटस डेलिभर गर्छ या एक्सपेल हुन्छ भने त्यसलाई हामी पारामा काउन्ट गर्छौँ, not less than 22 week of gestation, 22 week of gestation cross गरिसकेपछि। अब तपाईँले पारा र यो के अरे यो ग्राभिटामा चाहिँ एकदमै तपाईँहरू केयरफुल हुनु पर्यो, बुझ्नु पर्यो भयो कि नै? पारा बुझ्नुभयो? क्वेसन आएपछि गर्न सकिन्छ, सकिन्छ कि सकिन्न? ल अब हामी अर्को हेरौँ है। अब तपाईँहरूले रिप्लाई गर्नु भएन, सायद बुझ्नु नि भएको होला, नबुझे त बुझेको छैन भन्नुहुन्थ्यो होइन, ठिकै छ। अब हामी के न्युली पारा हेरौँ होइन। न्युली भनेको नन नेभर होइन, पारा भनेको त अब after 22 week of gestation cross गरेर बेबी डेलिभर गर्ने हो नि होइन। अब न्युली पारा भनेको कुनै पनि वुमेन बिङ the para zero, जुन चाहिँ वुमेन चाहिँ प्रेग्नेन्ट चाहिँ भयो तर बच्चा छैन, त्यो चाहिँ न्युली पारामा आउँछ कि, बुझ्नुभयो? ग्राभिटा चाहिँ काउन्ट हुने भयो तर पारा चाहिँ काउन्ट हुँदैन, त्यसलाई हामी के भन्छ? न्युली पारा। जुन वुमेनको चाहिँ पारा जिरो छ त्यसलाई हामी न्युली पारा भन्छौँ। अब हामी हेरौँ प्राइमी पारा है। प्राइमी पारामा के हुन्छ भने कुनै पनि वुमेनले चाहिँ अब एउटा मात्रै बच्चा जन्माएको छ भने त्यसलाई हामी के भन्छौँ? प्राइमी पारा भनेर भन्छौँ। अब मल्टी भनेको उसले चाहिँ के भन्छ भने मोर देन वान बेबी होइन, के भन्छ भने डेलिभर गरेको छ या उसले बर्थ गरेको छ भने त्यसलाई हामी के भन्छौँ? मल्टी पारा भन्यौँ। त्यस्तै गरेर हाम्रो के छ? Elderly primi gravida. Elderly primi gravida त सुनेको पनि होला। कुनै पनि वुमेन चाहिँ उसको फर्स्ट प्रेग्नेन्सी चाहिँ होइन एटलिस्ट 35 इयर्स ओल्डमा ऊ प्रेग्नेन्ट भएको छ, तर फर्स्ट प्रेग्नेन्सी फर्स्ट टाइम ऊ प्रेग्नेन्ट भएको छ भने त्यसलाई हामी इल्डरी प्राइमी ग्राभिटा भनेर भन्छौँ है। अब हाम्रो ग्रान्ड मल्टिपारा भनेको त अघि नै हाम्रो ग्रान्ड मल्टिग्राभिटा भने जस्तै अब हाम्रो ग्रान्ड मल्टिपारा भनेको छ। ग्रान्ड मल्टिपारामा के छ त भन्दा कुनै पनि वुमेन चाहिँ अलरेडी उसले डेलिभर गर्यो कति 5 या अर मोर इन्फ्यान्ट भनेको छ। 22 week of gestation cross गरेर चाहिँ उसले 5वटा भन्दा बढी बच्चाहरू या बेबीहरू बर्थ गरेछ भने त्यसलाई हामी के भन्छौँ? ग्रान्ड मल्टिपारा भन्छौँ है। त्यसपछि हाम्रो ग्रेट ग्रान्ड मल्टिपारा भनेको चाहिँ 7, ग्रान्ड भनेको 5 या मोर देन 5 होइन। ग्रेट ग्रान्ड मल्टिपारा भनेको चाहिँ कुनै पनि वुमेनले चाहिँ मोर देन 7 बेबीहरू चाहिँ after 22 week of gestation cross गरेर चाहिँ बर्थ गरेको छ या डेलिभर गरेको छ भने त्यसलाई हामी के भन्छ? ग्रेट ग्रान्ड मल्टिपारा भन्छौँ है। ल, अब एउटा क्वेसन गर्नुहोस् तपाईँहरूले। यसरी गर्दै गर्छु बल्ल बुझ्नुहुन्छ तपाईँहरूले। ल, यहाँ मैले क्वेसन अलरेडी बनाएको छु। ल हेर्नुहोस् त, तपाईँहरूले मलाई यहाँ एबिसिडीमा कुन चाहिँ एन्सर हुन्छ मलाई भन्नुहोस्। A 30 years old lady, 20 week of gestation है, 20 week of gestation came with you for regular ANC checkup. According to her, she lost her pregnancy previous two times. सुन्नु, बुझ्नुभएछ? Previous two times, that is 18 week of gestation and 20 week of gestation होइन। अब हाम्रो छ, as a nurse, what do you diagnose for her? यस्तै क्वेसन आउने हो यदि सिचुएसन क्वेसन दियो भने होइन। स्टेट क्वेसन दियो भने चाहिँ अब सिधै आउँछ, नत्र यस्तै आउँछ। ल भन्नु, एबिसिडी चाहिँ एउटामा के छ भने एमा G2P1, अर्कोमा के छ G3P0, अर्को अप्सन सीमा G4P2, option डीमा के छ G1P2। ल भन्नुहोस्। ओके, सबै बी। ओके, गुड। भन्दै जानुहोस् त। एमसिक्यूहरू क्वेसनहरू त गरौँ ल, अनि बल्ल तपाईँको प्र्याक्टिस हुन्छ। हामी 42 जना छौँ यहाँ, हेर्नुहोस् त। 42मा त 40 त तपाईँहरू हो नि। ओके है, सबैले बी भन्नुभएको छ। अब बी कसरी भन्नुभयो हेरौँ है एकचोटि। अब बी भनेको G3P0 भयो। अब मैले यहाँ गरेँ ल। अब कति भनेको छ? 30 इयर्सको ओल्ड लेडी आएछ, 20 विक अफ जेस्टेसनमा आयो भने सिज प्रेग्नेन्ट होइन, सिज प्रेग्नेन्ट, that is ग्राभिटामा हाम्रो काउन्ट भयो। यहाँ तपाईँको के भयो भने ग्राभिटा एउटा यहाँ भयो है, 1 भयो। त्यसपछि के भनेछ क्वेसनले? उसले दुईटा प्रेग्नेन्सी लस गर्यो भनेपछि अभियसली पनि कतिमा गरेछ? दुईटा गर्यो होइन, सरी, होइन, यहाँ दुईटा गरेछ, प्लस 1 भयो, प्लस 1 भयो भनेपछि टोटल हाम्रो कतिवटा? तिनवटा। भनेपछि अभियसली पनि हाम्रो के भयो भने G3 नै भयो, किनभने 20 विक्समा सी is now pregnant होइन। अर्को चाहिँ उसले के भन्यो भने मेरो दुईटा प्रेग्नेन्सी लस भयो, योभन्दा अगाडि मेरो दुईटा बच्चा खेर गयो, मिसक्यारेज भयो भन्छ। अब हामीले सोध्यौँ नि त कति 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 विक्समा भनेपछि उसले भन्यो एउटा 18 हप्तामा भएको रहेछ, एउटा 20 विक्समा भएको रहेछ। भनेपछि she became pregnant होइन। यहाँ ग्राभिटा मात्रै भयो, total number of the pregnancy भयो, तर regardless of the duration pregnancy भनेपछि त प्रेग्नेन्टको त काउन्ट गर्नु पर्यो। तर हामीले पारा भनेर त के पढेको थियौँ? यदि कुनै पनि वुमेनले चाहिँ, प्रेग्नेन्ट वुमेनले 22 week of gestation cross गरेर चाहिँ उसले बेबी डेलिभर गर्छ भने पर पारामा काउन्ट गर्ने भनेको थियो नि त। त्यही कारण पारा त के भयो? P0 नै भयो, हो कि न? सो राइट एन्सर के भयो? बी भयो। Thank you, तपाईँले भनेको मिलेछ है, B is the right answer भयो है। अब यहाँ हेर, अब हामी एलएमपी एउटा अहिले मैले गराएको छु नि, हो, अहिले गराएको क्वेसन एउटा यो भयो। योबाट एउटा तपाईँहरूको क्वेसन यस्तै आउला नआउला आफ्नो ठाउँमा छ है, तपाईँको जसरी पनि आउन सक्छ क्वेसन होइन। त्यो भयो एउटा ग्राभिटा र पाराबाट क्वेसन आएकै हुन्छ, छुटाउँदै छुटाउन। अर्को छ हाम्रो एलएमपी इडिडीबाट। अब एलएमपी र इडिडी है, अब हेरौँ एलएमपी र इडिडीबाट पारामा काउन्ट हुँदैन, किनभने ऊ 22 विक अफ जेस्टेसन छ, डेलिभरी भएको छैन भने पारामा काउन्ट भएन नि होइन। अब तपाईँको यो अनुसार तपाईँको क्वेसन कस्तो बन्यो भने यस्तो तपाईँले भन्नुभयो सतीक्षा है, म एकचोटि तपाईँलाई क्वेसनै भनिदिन्छु। तपाईँको यही क्वेसन मैले मोडिफाई गरिदिएँ। यो क्वेसनलाई हामीले कसरी गर्न सक्यौँ? अब तपाईँको यहाँ तपाईँले भने जस्तो यहाँ 22, ल 23 मैले राखेँ, होइन? 23 विक अफ जेस्टेसनको एउटा तपाईँले भनेको अनुसार क्वेसन यसरी आउँछ। 23 विक अफ जेस्टेसन छ तर सी not deliver होइन, उसले डेलिभरी गरेको छैन त, उसले के भयो, चेकअप मात्र गराउन आएको छ, डेलिभरी भएको छैन भनेपछि के भयो त? ग्राभिटामा काउन्ट भयो नि त, पारामा काउन्ट भएको छैन नि त, हो कि भन्नुहोस् त? सतीक्षा बुझ्नु भएको छ? यस अर नो? बुझ्नुभयो क्वेसन होइन? किनभने ग्राभिटा भनेको के हो? हाम्रो total number of the pregnancy भनेको छ नि त, regardless of the duration of pregnancy भनेर भन्यो। तपाईँको 23 विक अफ जेस्टेसन भएको एउटा वुमेन आयो होइन, अब यति यति एउटा त लस भयो भनेपछि तपाईँ के भयो त? यहाँ तपाईँको ग्राभिटामा काउन्ट भयो होइन। अब तपाईँको यो भएपछि ग्राभिटामा काउन्ट भयो, पारामा काउन्ट गरिँदैन, किनभने ऊ त डेलिभरी नै भएको छैन। अब यही क्वेसन अघि न हाम्रो कस्तो थियो, 20 नै हालेको थिएन। अब तपाईँको यही क्वेसनमा according to her she lost her pregnancy previous two time, that is a 31, 18 weeks, 18 week of gestation। अर्को चाहिँ तपाईँको यहाँ मानौँ कि 22 छ, तपाईँको यहाँ 23। अब 23 भनिसकेपछि तपाईँको यो एन्सर हुन्थ्यो कि हुन्न थियो? ल तपाईँहरूको अब एन्सर कुन हुन्थ्यो? ल आफै भन्नुहोस् त मलाई, आफै लेख्नुहोस् त। ल कुन चाहिँ हुन्थ्यो एन्सर? अब चाहिँ कुन हुन्थ्यो, कसरी आउँथ्यो होला भन्नुहोस् त, कसरी हुन्थ्यो होला? ए त कसरी हुन्छ? G2 हुन्छ त। अलरेडी के भन्छ भने 20 विक प्रेग्नेन्सी आयो एएनसी ओपिडीमा चेकअप गराउन, अलरेडी उसले दुईटा लस गर्यो, टोटल नम्बर अफ प्रेग्नेन्सी त 3 नै छ नि। G3 B कसरी हुन्छ? गुड, सतीक्षाले हो, टिना गुड। G3 के हुन्छ? P1 हुन्छ, बी हुँदैन मुना। बी कसरी हुन्छ? P0 कसरी हुन्छ? मैले यहाँ के लेखेँ हेर त, 23 विक अफ जेस्टेसन लेखेँ, हेर्नुहोस् त। बुझ्नु भएको छैन तपाईँहरू, कन्फ्युजन हुनुहुन्छ हो? अझै दुईजना त रिप्लाई गर्नुभयो अनि बुझ्यो। अब बुझ्नुभयो कि नै? अघि नै जसले बी हुन्छ ए हुन्छ भनेको नि बुझ्नुभयो कि नै? यति मात्र भन्नुहोस् मलाई। बुझ्यो है? हो त्यस्तो हो। अब हामी हेरौँ लास्ट मेन्स्ट्रुअल पिरियड हेरौँ है, एलएमपी लास्ट मेन्स्ट्रुएसन भनेको छ है। लास्ट मेन्स्ट्रुएसन पिरियड भनेको एलएमपी। अब एलएमपी इडिडी त तपाईँहरूले गरेर आएको पनि होला होइन, अब हामीले निकालेको पनि छ नि त, ननिकाले त सुखै छैन होइन। हामी पोस्टिङ गएको बेला मिडियाको पोस्टिङमा त एलएमपी र इडिडी निकाल्नै पर्यो। अब हामी बुझेर निकाल्यौँ, नबुझेर निकाल्यौँ, या म्यामले भनेको बेला एकचोटि कपी गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ, तर निकाल्न त हामीले निकाल्यौँ। अब कति याद हुन्छ आफ्नो कुरा भयो है। अब last menstrual period भनिसकेपछि के हो भनेपछि कुनै पनि वुमेनको जुन लास्ट मेन्स्ट्रुअल पिरियड फर्स्ट day हुन्छ नि, त्यसलाई हामी के भन्छौँ भने एलएमपी भनेर काउन्ट गर्छौँ होइन। अब त्यो एलएमपी चाहिँ हामीले निकाल्छौँ नि, निकाल्दाखेरि जहिले पनि के हुन्छ, डेट हुन्छ नि, हो त्यो डेटलाई के गर्छ, विकमा कन्भर्ट गर्छ, जुन चाहिँ हामी केबाट लिन्छ, first day of women's LMP भनेर भन्छ के, फर्स्ट डे रे के। फर्स्ट डे भने बुझ्नुभयो कि नै मलाई भन्नुहोस् त। ल मैले यहाँ एउटा भने जस्तो यहाँ एलएमपी छैन, एलएमपी भनेर भन्यो, तपाईँहरूले भन्यो कि तपाईँको लास्ट मेन्स्ट्रुअल पिरियड कहिले भनेर भन्यो। एउटाले के भन्यो भने 2081मा, 2081, अनि अब कति भनिदिउँ भनेपछि 05/06मा भएको भन्यो होइन। तर that is start, अब जुन हाम्रो पिरियड हुने बेला ब्लड देखिन्छ नि, स्टार्ट भयो होइन यो, ओके यो भयो। अनि अर्को फेरि के भयो भनेपछि 2081/05 then 10 भनौँ, that is stop भएको के। ल अब तपाईँले कुन चाहिँ लिने, किनभने बुझ्दैन होइन, प्रायः त बुझ्दैन नि उसले, के अरे पेसेन्टहरू त बुझ्दैन नि हामीसँग आएको क्लाइन्टहरूले, कुन चाहिँ लिने? सतीक्षाले 5-6 भन्नुभयो। ल अरू कसैले बुझ्नु भएको छ कि नै? तपाईँले यहीँबाट थाहा हुन्छ एलएमपी भनेको के रहेछ भनेर। तपाईँसँग दुईटा छ यहाँ, ल भन्नुहोस्। ओके रोशनी, ओके सचिता, ओके अनुष्का, आरती, ल गुड। अरू कोहीले? ओके 5 6। तपाईँहरूले भनेको एकदम ठिक छ है, जतिजना भन्नुभयो एकदम राइट छ, तपाईँले बुझ्नु भएको रहेछ। तर कतिजनाले अब होइन, हामीले पनि अब यस्तै क्लास लिँदा थाहा पाउँछौँ, कतिजनाले के भन्छन् स्टुडेन्टहरूले फर्स्ट डे भनेको छ न त स्टार्टिङ होइन, एलएमपी भनेपछि यो लास्ट जुन स्टप भएकोलाई पनि लिएको हुन्छ कि इन त यो हो नि भन्छ कि उनीहरूले, हामीसँग भन्दा कसरी हुन्छ, किनभने स्टप भएको त त्यो हो नि, त्यही भएर त्यो लिनुपर्छ भन्ने कुरा पनि हुन्छ। तर त्यो होइन। त्यो भनिसकेपछि हाम्रो के हुन्छ, जुन दिन हाम्रो स्टार्ट भयो होइन, जुन चाहिँ अब ब्लिडिङ देखिन्छ, पिरियड स्टार्ट हुन्छ, त्यसलाई चाहिँ लिने हो, जुन हाम्रो स्टप भएकोलाई चाहिँ लिने होइन। त्यही कारण यहाँ सिधै कति क्लियर भनेको छ, एलएमपी भनिसकेपछि लास्ट मेन्स्ट्रुअल पिरियड भन्यो, तर फर्स्ट डे भनेको स्टार्ट भएको डे हो नि त, त्यसलाई हामी के भन्छ एलएमपी भन्छौँ। जहिले पनि एलएमपी लिने बेला कुनै पनि वुमेनको जुन first day of the period हुन्छ, लास्ट पिरियड, त्यसलाई नै हामी लिएर इडिडी निकाल्नुपर्छ। इडिडी भनेको एउटा एक्सपेक्टेड डेट अफ डेलिभरी भन्छ, अर्को एक्सपेक्टेड डेट अफ बर्थ भन्छ, जे भने पनि एउटै नै हो है। अब ल इडिडी हेरौँ। अब इडिडी हेर्ने बेला अब हाम्रो के छ भने एक्सपेक्टेड डेट अफ डेलिभरी है, एक्सपेक्टेड डेट अफ डेलिभरी भनेको इडिडी भयो। अब जहिले पनि हाम्रो एउटा वुमेनको डेलिभरी कुरा गर्दाखेरि हाम्रो के हुन्छ, 9 मन्थ 7 डेज भनेर भन्छौँ कि है, 9 मन्थ 7 डेज भनेर त्यो गरेर हामीले के गर्छौँ, प्रिडक्ट गरेर हामीले निकाल्ने हो। अब निकाल्ने बेला जस्तो एलएमपीमा के गर्ने, 9 महिना 7 दिन एड गर्ने भनेको के, जोड्ने भनेको है, त्यसरी गरेर हामीले निकाल्छौँ। अब हाम्रो क्लिनिकल्ली हेर्ने हो भने टोटल हाम्रो प्रेग्नेन्सी लेन्थ ड्युरेसन भनेको कति हुन्छ, 280 डेज हुन्छ from the first day of the LMP। अनि विक अफ जेस्टेसन भन्दा 40। यो यहाँबाट क्वेसन सोधेको छ, रिपिटली आएको क्वेसन कसरी सोधेको छ है मैले भनिदिन्छु। टोटल प्रेग्नेन्सी लेन्थ भनेर सोध्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ टोटल ड्युरेसन अफ प्रेग्नेन्सी भनेर सोध्छ। अनि तपाईँको अप्सन एमा के दिन्छ भनेपछि 266 days option A, option बीमा 280 डेज, अप्सन सीमा 296 डेज, अप्सन अब डीमा तपाईँको 278, 79 जसरी पनि देला। अब तपाईँले के गर्नु पर्यो, तपाईँलाई केही कुरा मेन्सन गरेको छैन, तपाईँलाई खालि तपाईँको टोटल अब हाम्रो pregnancy length, total pregnancy duration भनेर सोधे पनि 280 डेजमा राइट एन्सर लगाउनु होला। बुझ्नुपर्छ मेरो कुरा। विकमा सोधे भने 40 विकमा लगाउनु होला है। यही क्वेसनलाई तपाईँको एलएमपीबाट सोध्छ कहिलेकाहीँ, टोटल ड्युरेसन या total pregnancy length calculate from the LMP, counted from the LMP भनेर सोध्ला। सोधे पनि हामीले 280 डेजमै राइट एन्सर लगाउँ है। ओभरअल तपाईँलाई केही कुरा मेन्सन गरेको छैन भने 280 डेज र 40 विक्समा। यदि तपाईँलाई एलएमपी भनेर भन्यो भने 280 डेज र 40 विक्समै लगाउँछ। तर तपाईँलाई यही कुरा तपाईँलाई फर्टिलाइजेसन डे भनेर सोध्यो भने तपाईँले 266 डेज याद गर्नुहोस्, 38 विक्स। यो टिप अफ टङै बनाउनुहोस् है। आएको क्वेसन भन्दा नि रिपिटली आएको क्वेसन हो कि यो चाहिँ आइराखेको हुन्छ, सोधिरहेको छ प्राय उमा के अरे छोटो क्वेसनमा पनि सोधेको छ, एक अनि कति एक दुईचोटि चाहिँ लामो क्वेसन बनाएर पनि सोधेको छ, सिचुएसन क्वेसन बनाएर पनि सोधेको छ है। अब हाम्रो चाहिँ प्रेग्नेन्सी लास्ट भनेपछि केबाट फर्टिलाइजेसन डे, त्यही कारण क्वेसन राम्रोसँग पढ्नुपर्छ। फेरि त्यहाँ total pregnancy length, total pregnancy के अरे ड्युरेसन अफ the pregnancy भन्ने बित्तिकै दिमागमा 280 डेज छ, हामीले 280 डेज लगाइहाल्ने पनि होइन। तपाईँको क्वेसन पुरा पढ्ने, त्यहाँ तपाईँको केही पनि छैन, पछाडि केही छैन भने ठिकै छ, फ्रम भनेर त्यहाँ राखिसकेको छ भने हेर्नु होला त्यहाँ एलएमपी लेखेको छ कि फर्टिलाइजेसन डे भनेर लेखेको छ। एलएमपी भनेको छ नि 280 डेजमा लगाउनु होला, फर्टिलाइजेसन डे भनेर सोधेको छ भने तपाईँले 266 डेजमा लगाउनु, विकमा सोधेको छ भने 40 विक्समा लगाउनुहोस् र अर्को चाहिँ 38 विक्समा लगाउनुहोस्। एलएमपीबाट 40मा, फर्टिलाइजेसनबाट 38मा लगाउनुहोस्। तर तपाईँलाई केही पनि मेन्सन गरेको छैन, एलएमपी पनि मेन्सन गरेको छैन, फर्टिलाइजेसन पनि मेन्सन गरेको छैन, खालि तपाईँलाई चाहिँ एउटा प्रेग्नेन्ट वुमेनको चाहिँ नर्मल ड्युरेसन अफ प्रेग्नेन्सी कति हुन्छ होइन, नर्मल प्रेग्नेन्सी लेन्थ कति हुन्छ भनेर सोधेको छ भने that is a डेमा सोधेछ भने 280 डेज, तपाईँको विकमा सोधेछ भने 40 विक्समा लगाउनु होला। त्यही कारण क्वेसन राम्रो पढ्नु होला है। यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। कुरा क्लियर छ? गर्न सकिन्छ नि क्वेसन आयो भने। अनि तपाईँको अप्सन एमा चाहिँ डे हालिदिने, अप्सन बीमा चाहिँ तपाईँको विकमा हालिदिने भने यसरी चाहिँ आउँदैन है। नेपाल नर्सिङ काउन्सिलको तपाईँको एन्सर के आउनुमा पनि एउटै प्याटर्नमा आउँछ। एबिसिडीको रेन्ज हुन्छ नि, त्यो राखेको हुन्छ नि, त्यो पनि एउटै आउँछ। प्रायः क्वेसन आउने एन्सर आउँदाखेरि एन्सर की पनि कस्तो हुन्छ भने पास्ट क्वेसनहरू पनि अलिअलि तपाईँको बुकहरूमा पनि हेर्नु होला, अलिअलि पास्ट क्वेसनहरू होला होइन। तपाईँले लाइसेन्स प्रिपेरेसन बुक लिनुभएको छ भने त्यसमा के हुन्छ भने चाहिँ क्वेसनहरूमा दुईटा चाहिँ एन्सर प्रायः नमिल्ने नै हुन्छ होइन। एबिसिडीमा दुईटा चाहिँ नमिल्ने हुन्छ, दुईटा चाहिँ अलिक कमन हुन्छ, कन्फ्युजन हुन्छ के कुन चाहिँ हो कुन चाहिँ हो भन्ने कुरा हुन्छ। त्यही कारण क्वेसन चाहिँ राम्रोसँग पढ्नुपर्छ। अब हामी हेरौँ ल क्वेसन गरौँ त। हेर्नुहोस् है, pregnancy length or duration of pregnancy or pregnancy last, यस्तै हो क्वेसन आउने। तर यो अर भनेर मैले किन हालिदिएको, तपाईँको प्रेग्नेन्सी लेन्थ पनि सोध्न सक्छ, प्रेग्नेन्सी ड्युरेसन अफ प्रेग्नेन्सी सोध्न पनि सक्छ, प्रेग्नेन्सी लास्ट भनेर पनि सोध्, यो सबै आएको क्वेसन हो है। प्रेग्नेन्सी लेन्थ भनेर पनि सोधेको छ, ड्युरेसन अफ प्रेग्नेन्सी भनेर पनि सोधेको छ, प्रेग्नेन्सी लास्ट भनेर, प्रेग्नेन्सी लास्ट भनेको प्रेग्नेन्सी कतिसम्म हुन्छ भनेर भनेको त हो नि होइन, सेम त हो नि, के हो सेन्टेन्स मात्रै फरक हो, एन्सर त उही हो भन्न खोजेको। अब हामीले ल भनौँ त अप्सन एमा के भन्यो, तपाईँको यहाँ एलएमपी पनि भनेको छैन, के पनि भनेको छैन, फर्टिलाइजेसन डे पनि भनेको छैन। तर तपाईँको अप्सन एमा डे र विक यसरी आउँछ एन्सर कि। कहिलेकाहीँ चाहिँ तपाईँको यसरी डे मात्रै पनि सोध्छ, विक कहिलेकाहीँ विकमा मात्र हालिदिन्छ, कहिले के सोध्छ भने तपाईँको यहाँ विक पनि हुन्छ डे पनि हुन्छ। बुझ्नुभयो है मैले भनेको हो। अब हाम्रो यहाँ ओभरअल कति हुन्छ त, 260 डेज एन्ड त 36 रे होइन, यो त मिल्दै मिलेको छैन। 260 डेज भनेपछि त अभियसली पनि 38 हुनुपर्ने हो नि त, 36 छ। 270 डेज एन्ड त 34 छ, यो त हामीले कहीँ पढेको पनि छैन। 277 डेज छ र 37 विक्स छ, 280 डेज छ र 40 विक्स छ। वास्तवमा भन्यो भने ओभरअल हुँदा 277 हुन्छ, कहिलेकाहीँ 280 डेज पनि हुन्छ। तर तपाईँको यही क्वेसन हेर्नुहोस् है, मैले मोडिफाई गरेँ फेरि, तपाईँले डी भन्नुभयो, एकदम राइट एन्सर तपाईँले एकदम राम्रो भन्नुभएको छ, 280 डेज एन्ड 40 विक्स हो। तर तपाईँको यही अप्सनमा मैले राखिदिन्छु ल, एकछिन वेट गर्नुहोस् है। यहाँ तपाईँको यही अप्सनमा चाहिँ तपाईँलाई यहाँ मैले 38 हालेँ, then तपाईँको अब यहाँ मैले वेट गर्नुहोस् है एकछिन, अब मैले यहाँ तपाईँको 40 हाले पनि यो कन्डिसनमा तपाईँले कुन अप्सन राइट गर्नुहुन्छ ल भन्नुहोस् मलाई। अब कुन अप्सन चाहिँ राइट भयो ल भन्नुहोस् त। अहिले डी कसरी भयो? 280 डेजलाई 38 विक्स हुन्छ, 280 डेजलाई डिभाइड गर्नुहोस् त 7ले, विकलाई होइन डेलाई विकमा लग्दा कतिले डिभाइड गर्नुपर्छ, 7ले डिभाइड गर्नुपर्छ। विक अफ जेस्टेसन निकाल्न सिक्नुभयो होला नि, सिके कि सिकेन? हो, त्यो निकाल्नलाई हामीले 7ले डिभाइड गर्नुपर्छ नि। पछि 280 डेजलाई 7ले डिभाइड गर्दा कति हुन्छ, 7 4 कति हुन्छ, 7 चौको 28, 28 हुन्छ कि हुन्न? अनि कति 40 विक्स हुन्न? यो त एटोमेटिक त्यत्तिकै मिस्टेक छ, छ कि छैन? छ नि होइन। तर हाम्रो टोटल भनेको 277 डेज हुन्छ काउन्ट गर्दा, तर के हुन्छ भने प्लस माइनस गर्दा 280 डेज हुन्छ। तपाईँ आफै हेर्नुहोस् है, हामी एउटा एलएमपी छैन, एलएमपीबाट इडिडी निकाल्ने बेला 9 महिना 7 दिन जोड्छौँ कि जोड्छौँ किन एड गर्छौँ गर्दैनौँ है? मैले यहीँ भनिदिन्छु तपाईँलाई, हेर्नुहोस् है, 9 महिना है, 9 महिना, 9 मन्थ, 9 मन्थ, अनि तपाईँको प्लस कति गर्छौँ रे, 7 डेज गर्छौँ। अनि तपाईँले आफै क्यालकुलेट गर्नु त एक महिनामा कति दिन हुन्छ भन्नुहोस् त, 30 डेज हुन्छ होइन। एक महिनामा 30 डेज भइसकेपछि तपाईँको 30 डेज इन्टु 9 महिनामा भन्नु त यति गर्दा कति आउँछ तपाईँको, 270 डेज आयो कि आएन? आयो। 270 डेजमा अनि यो 7 दिनमा त जोड्नु पर्यो नि, प्लस यो 7 दिन जोड्नुहोस् त कति भयो, 277 डेज भयो कि भएन?
280 डेज त किन भनेको थाहा छ? कुनै महिना 28को हुन्छ, कुनै महिना 32को हुन्छ, तर हामीले काउन्ट गर्ने बेला एक हप्तामा हामीले 4 हप्ता, एक महिनामा 4 हप्ता मात्रै काउन्ट गर्छौँ के, 7 चौको 28, 2 दिन के गर्ने छोड्छ, त्यही कारण प्लस माइनस 280 डेज भने हो कि, त्यही कारण 280 डेज लेखेको। नत्र तपाईँको अप्सन हेर्ने पनि यो अप्सन राइट भयो नि त अहिले त होइन, सी राइट भयो नि त, यसरी हेर्नु पर्यो। अनि यो त त्यत्तिकै रङ छ नि, 280 डेज भनेपछि त 38 विक्स, 38 त हुँदै हुन्न नि, हो किन 40 हुन्छ नि, यो त एकदमै मिस्टेक छ नि। हो त्यसरी चाहिँ मिस्टेक हुन्छ कि कहिलेकाहीँ यस्तो झुक्काइदिन्छ क्वेसनहरू, त्यही भएर हामीले अलिकति हेरेर गर्नुपर्छ है। क्वेसन त एकदम कन्फ्युजन हुन्छ, तपाईँहरूले अब फ्रेसर हो भने त अब ठिकै हो, कोही कोहीले अब यहाँ यति एक्जाम एटेम्प गरिसकेको कोही हुनुहुन्छ भने होइन, अनि उहाँहरूलाई थाहा होला होइन, एकदमै कन्फ्युजन हुन्छ क्वेसनहरू, एकदमै कन्फ्युजन हालेर दिन्छ, त्यही कारण चाहिँ हामीले याद गर्नुपर्छ। त्यही भएर मैले यसरी क्वेसन बनाइदिएको है, अब जस्तो हो त्यस्तै बनाएँ मैले अहिले है। ल अब अर्को क्वेसन गरौँ त। Pregnancy length or duration of pregnancy or pregnancy last from LMP, एलएमपीबाट गऱ्यो। अघि त ओभरअल सोध्यो नि होइन, यहाँ एलएमपी पनि भनेन, के अरे हाम्रो फर्टिलाइजेसन पनि भनेन, तर अहिले फेरि के भन्यो भने एलएमपीबाट भन्यो। अब कुन लगाउने त राइट एन्सर? क्वेसन नम्बर 1 जस्तै हो, त्यही अलिकति अलिकति सेन्टेन्स मात्र डिफ्रेन्ट गऱ्यो नि त। कुन लगाउँछौँ हामीले? 280 days and 40 weeks of gestation. तपाईँहरूले भनेको ठिक छ है। अब क्वेसन नम्बर अर्कोमा जाउँ। Pregnancy length or duration of pregnancy or pregnancy last from the day of fertilization. अब के लगाउने? ड्युरेसन अफ प्रेग्नेन्सी या प्रेग्नेन्सी लेन्थ या प्रेग्नेन्सी लास्ट। तर हाम्रो के भनेको छ नि फर्टिलाइजेसन डेबाट अरे। अब हाम्रो मिल्नु पर्यो, डे पनि मिल्नु पर्यो, विक अफ जेस्टेसन पनि मिल्नु पर्यो। डे भनेको हामीले 266 डेज भनेर पढाएको थियो, अनि विक भनेको कति परेको थियो? 38 विक्स परेको थियो होइन। भनेपछि राइट एन्सर के भयो? ए भयो, 260 डेज एन्ड हाम्रो के भयो? 38 week of gestation is right answer. तपाईँहरूले भनेको ठिक छ, बुझ्नुभएको छ है यहाँसम्म। ल अब हामी अर्कोमा जाउँ। केही छ कन्फ्युजन? क्लियर कस्तो छ? क्लियर भएछ कि भएन? बुझिराखेछ? ल अब त्यसपछि ल अब हामी कन्सेप्सन हेरौँ है। कन्सेप्सन भनेको के हो त? अनसेट अफ the pregnancy होइन। जुन प्रेग्नेन्सी स्टार्ट हुन्छ नि हो त्यसलाई हामी के भन्छौँ? कन्सेप्सन भन्छौँ नि होइन। कन्सेप्ट कहिले भएको भनेर सोध्छौँ नि होइन। That is onset of pregnancy. Pregnancy start भनेर सोध्दा हो नि त हामीले सोध्न चाहिँ होइन। प्रेग्नेन्सी कहिले भयो भनेर सोध्दैनौँ नि, कन्सिभ भनेर सोध्छौँ नि। That is a pregnancy त हो नि होइन। हो त्यो onset of the pregnancy, that is a conception. अब कन्सेप्सन भनिसकेपछि के हो भने जब स्पर्मेटोजोआ एन्ड ओभम चाहिँ फ्युजन हुन्छ र एउटा भाइबल जाइगोट बनाउँछ नि, that is a conception भयो होइन। त्यो पछि त हाम्रो अनसेट अफ the pregnancy सुरु भयो। अब सर्भिस भन्ने कुरा त अब एनाटोममा पढ्नु पनि अब सुरु त भएको छैन, पहिले त पढिसकेको हो नि त हामीले होइन। अब सर्भिस भनेको छ, सर्भिस भनेको एउटा युट्रेसको पार्ट नै हो। अब तर के हो भनेपछि यो चाहिँ एकदम न्यारो हुन्छ, lower end of the uterus होइन। यो भनेको के हो? सर्भिस भइहाल्यो, जुन चाहिँ के हुन्छ? सफ्ट हुन्छ। अनि अर्को चाहिँ हाम्रो ड्युरिङ the लेबरको बेला बेबीलाई के भन्छ निस्किनको लागि के गर्छ यसले? अलाउ गरेको हुन्छ। 280 डेज गरिदिने त्यसमा। ल ईशाले हो भन्नुभएको, बुझ्नुभयो है? सर्भिस भनेको त्यो narrow lower end of the uterus that soften and the open during labour to allow the baby to comes out है। युट्रेसमा एनाटोममा पढ्नुहुन्छ, पढ्नु त मैले सोधिहालेँ। युट्रेसमा कतिवटा पार्ट हुन्छ? तिनवटा कि चारवटा?
अप्सन राख्दै मैले ल 3 or 4 के के हुन्छ भन्नु त? 3 हो कि 4 हो? भन्नु न भन्नु, अरूहरूले पनि भन्नु त, कोहीले रिप्लाई गर्नु न, एक दुईजना रिप्लाई गर्नुहोस् है, यस्तो गरेपछि बानी पर्छ। थाहा छ के के हो? सोधेको छ यो क्वेसन, तर एनाटोमीमा सोधेको, तर सोधेको क्वेसन हो है, त्यही भएर मैले तपाईँलाई सोधिहालेँ। 3 हो। बडी, सर्भिस, फन्डस, अर्को के हुन्छ एउटा? तिनवटा भए बडी, सर्भिस र के अरे फन्डस भयो, अनि अर्को के हुन्छ? के हुन्छ भनेपछि मेन चारवटा पार्ट भयो युट्रसको, फन्डस भइहाल्यो, कर्पस भनेको मेन बडी भइहाल्यो होइन, त्यसपछि हाम्रो इस्थमस, अर्को के हुन्छ? सर्भिस हो, हो कि होइन? हो पनि भन्नुहुन्न, होइन पनि भन्नुहुन्न, किन है? मैले अब तपाईँहरूलाई अब यो भयो, अर्को क्वेसन के सोध्छ भनेपछि युट्रसबाट है, नोट डाउन गर्नुहोस्, यो एनाटोमी सोध्ने क्वेसन हो, एनाटोमी म्यामले पनि भन्नुहुन्छ होला। युट्रसको अर्को चाहिँ लेयर थाहा छ? युट्रसको कतिवटा लेयर हुन्छ युट्रसमा? थाहा छ, थाहा छैन? थाहा त छ, तपाईँहरूले पढिसकेको हो, मैले त्यति अब बिर्सिनु भयो कि सम्झिनु भएको छ भन्ने मात्रै हो। कतिवटा लेयर हुन्छ? तिनवटा। गुड। कुन कुन हुन्छ थाहा छ? लेयर तिनवटा लेयर भन्ने भइहाल्यो। तिनवटा लेयरमा पनि हामीले थाहा पाउनुपर्छ है कुन कुन हुन्छ भनेर। अब जस्तो इन्डोमेट्रियम भनेर भन्यो, अब तर इन्डोमेट्रियम भनेको तपाईँको इनर लेयर हो कि आउटर लेयर हो कि के हो, त्यो कुराहरू थाहा पाउनुपर्छ। यो पनि हेर्नु होला है, यो भनेको कुराहरू चाहिँ नोट डाउन गरिहाल्नुहोस् है। अब गुड, यो त है, यो पनि हेर्ने, इन्डोमेट्रियम भनेको कुन लेयर हो, मायोमेट्रियम भनेको कुन लेयर हो होइन, पेरिमेट्रियम भनेको कुन लेयर, त्यो चाहिँ हार्टको पनि छ नि, मुटुको होइन, त्यो पनि याद गर्नुलाई फेरि बिर्सिन्छ नि, कन्फ्युजन हुन्छ, एउटै एउटै हुन्छ तर कन्फ्युजन हुन्छ नि। ल अब हामी यता हेरौँ है। अब the process of the getting pregnant in a 28 days menstrual cycle भनेको छ। ल प्रोसेस अफ प्रेग्नेन्टमा डे वानमा के हुन्छ भनेपछि first day of your period भनेको फर्स्ट डे पिरियड भयो। अनि अराउन्ड 14 डेजमा के हुन्छ, ओभुलेसन हुन्छ। कति डेजमा ओभुलेसन भनेपछि 14 डेजमा हुन्छ होइन। अनि त्यसपछि हाम्रो जस्तो के भन्छ भने ovulation within 24 hours of the ओभुलेसनमा के हुन्छ भने स्पर्म फर्टिलाइज हुन्छ एगमा, जसमा कन्सेप्सन अकर हुन्छ। आफ्टर फर्टिलाइजेसन चाहिँ हाम्रो जुन के अरे फर्टिलाइज एग चाहिँ इम्प्लान्ट हुन्छ कहाँ, इनर युट्राइन लाइनिङमा गएर, इनर युट्राइन लाइनिङमा गएर हुन्छ। त्यस्तै गरेर 21 डेजमा के हुन्छ भने यदि कन्सेप्सन भइसकेको छ, इम्प्लान्टेसन अकर भयो भने होइन, ड्युरिङ मेन्स्ट्रुअल साइकलको बेला अनि बल्ल के हुन्छ, मान्छे प्रेग्नेन्ट हुन्छ है। अब हाम्रो जेस्टेसनल एज, अब जेस्टेसनल एज भनेर भनेको छ है। अब जेस्टेसनल एज भनेर भन्यो, जेस्टेसनल एज भनिसकेपछि के हो भनेपछि जेस्टेसन भनेको एउटा पिरियड अफ टाइम हो जुन चाहिँ conception and the birth. Conception भनेको अघि नै मैले भनिसकेको छु, onset of the pregnancy, onset of the pregnancy, pregnancy सुरु भएदेखि बेबी डेलिभर हुन्छ नि, बच्चा जन्मिनेसम्मको बिचको पिरियडलाई जेस्टेसनल भन्छ नि। हामीले भन्छौँ नि कति विक अफ जेस्टेसन हो भनेर निकालेको पनि छ नि, त्यो भनेको त बिचको पिरियड त हो नि। उसले कन्सिभ गरेदेखि बच्चा त डेलिभर छैन, जबसम्म बच्चा इन्ट्रा युट्राइनमा हुन्छ एजले चाहिँ के इन्डिकेट गर्छ त? हामीले जस्तो भन्छौँ नि यति week of 32 week of gestation, तपाईँ के बुझ्नुहुन्छ? 32 विक अफ जेस्टेसन भनिसकेपछि यस्तो बुझ्नुहुन्छ नि, यो वुमेन चाहिँ यति हप्ताको 32, अब भनौँ 36 भनेपछि 9 महिना 8 महिनाको, 8 महिना अहिले 8 महिना भएछ होइन, भर्खर 36 36 हप्ता भयो भनेर भन्छ। त्यो भनेको उसको ऊ कतिसम्म उसको प्रेग्नेन्सीको लेन्थ हो के। जेस्टेसनल एज भनिसकेपछि प्रेग्नेन्ट कुनै पनि वुमेन चाहिँ कति लामो समयसम्म प्रेग्नेन्ट भएको छ र उसको लेन्थ अफ टाइम हुन्छ नि, त्यसलाई नै जेस्टेसनल एज भन्छ। जेस्टेसनल एजमा अब हाम्रो डे हुन्छ, विक हुन्छ होइन। त्यो चाहिँ के हुन्छ भने बेबी चाहिँ कति लामो समयसम्म या कति टाइमसम्म चाहिँ इन्ट्रा युट्रस भनेपछि युट्रसभित्र कतिसम्म बस्यो भन्ने कुरा चाहिँ कसले डिस्क्राइब गर्छ भने जेस्टेसनल एजले गर्छ के है। अब हामी चाहिँ जेस्टेसनल अब एजहरू हामी निकाल्छौँ नि, निकाल्ने बेला पनि के गर्छौँ भने यसलाई चाहिँ हामी विकमा के गर्छौँ, मेजर गर्छौँ होइन। विकमा मेजर गर्दा कसरी गर्ने भनेपछि कुनै पनि प्रेग्नेन्ट वुमेनको फर्स्ट डे अफ एलएमपी हुन्छ नि, करेन्ट डेट होइन, त्यो लिने, त्यसपछि त्योबाट हामीले के गर्छौँ भने विक अफ जेस्टेसन निकाल्छौँ है। अनि जहिले पनि हामीले जेस्टेसन एजलाई जहिले पनि मेजर गर्ने भनेको विकमा मेजर गर्ने हो है। अब हाम्रो नर्मल प्रेग्नेन्सी रेन्ज कति हुन्छ भन्दा विक अफ जेस्टेसनमा 37देखि 42 विक्स हो नर्मल प्रेग्नेन्सी रेन्ज। कन्फ्युज नहुनु होला, सोधेको क्वेसन सो that मैले हाइलाइट गरेको छु। Normal pregnancy can range for. अनि यो मैले मेरो नोटहरू हेर्दाखेरि जुन नोटहरूमा मेरो हाइलाइट हुन्छ, यस्तो बोल्ड हुन्छ, त्यो चाहिँ एमसिक्यूमा आएको क्वेसन र most probability and the important हो है, त्यो पनि बुझ्नु होला। अब अबर्सन, अब हामीले अबर्सन है, अहिलेसम्म त अब सबै पढिहाल्यौँ होइन, एलएमपी के हो, इडिडी के हो होइन, विक अफ जेस्टेसन के हो, ग्राभिटा के हो, पारा के हो होइन भन्यौँ, क्वेसन पनि गर्दै आयौँ होइन। अब यो यिनीहरू सकेपछि म फेरि क्वेसन गराउँछु। अबर्सन भनेर भनेको छ। अबर्सन भनेको के हो भनेपछि सुनेको पनि छ, लेखेको पनि छ, देखेको पनि छ र हामीले गरेर पनि आएको कुरा हो यो है। तपाईँहरूले स्टुडेन्ट हुने बेला प्र्याक्टिकलमा गएको बेला गाइने पनि पोस्टिङ भयो होला होइन, अबर्सन भन्यो होला, या कुनै पनि एएनसी एक्जामिनेसन गर्न पाउनु बेला तपाईँको अबर्सन भयो कि भएन भनेर पनि सोधेको होला हामीले। अब तर अबर्सन भन्नाले के हो भन्ने कुरा त बुझ्नु पर्यो नि त होइन हामीले। अब अबर्सन भनिसकेपछि कुनै पनि प्रेग्नेन्ट वुमेनको यति pregnancy before 22 week of gestation होइन मा एक्सपेल हुन्छ भने त्यसलाई के भन्छ हामी अबर्सन भन्छौँ। अबर्सन भनेपछि के भन्छ, expulsion of the product of the conception हो, जसमा फिटस इम्ब्रायोहरू सबै पर्यो। तर के हुनु पर्यो भने before 22 week of gestation complete हुनभन्दा अगाडि चाहिँ यदि कुनै पनि वुमेनको प्रेग्नेन्सी लस हुन्छ भने त्यसलाई के भन्छ हामी अबर्सन भनेर भन्छ। किनभने अघि नै पढेको पऱ्यो हामीले आफ्टर 22 विक पछि त हामीले पारामा काउन्ट गऱ्यौँ नि त, डेलिभरी भयो नि त, त्यही कारण 22 त कम्प्लिट हुन भएन। त्यही कारण before 22 week of gestation complete हुनभन्दा अगाडि यदि कुनै पनि वुमेनको प्रेग्नेन्ट वुमेनको प्रेग्नेन्सी लस हुन्छ भने त्यसलाई हामी के भन्छ, अबर्सन भन्छ। त्यो भनेको expulsion of the product conception भनेको फिटस, अब इम्ब्रायो फिटस त्यो पनि भन्न सक्छौँ होइन, त्यो भयो है। तर एकर्डिङ टु WHO भनेर सोध्यो भने फेरि डिफ्रेन्ट छ, बिफोर 20 विक्स हो। तपाईँलाई ओभरअल सोध्यो भने before 22 is a right answer. तर तपाईँको त्यही क्वेसनमा यदि तपाईँको एकर्डिङ टु WHO भनेर सोधेको छ भने तपाईँले 22मा लगाउन भएन, कतिमा लगाउनु पर्यो, बिफोर 20मा लगाउनु पर्यो। क्वेसन आउँछ तर क्लियर आउँछ है क्वेसन, फेरि ओ कन्फ्युजन क्वेसन चाहिँ दिँदैन है, क्लियर क्वेसन आउँछ, हामीले बुझ्ने नबुझ्ने आफ्नो ठाउँमा छ होइन। तर उसले यदि उसले WHO को भनेर उसले एक्सपेक्टेसन गरेर क्वेसन बनाएको छ, टिचरहरूले नेपाल नर्सिङ काउन्सिलको क्वेसन बनाउँदा म्यामहरूले बनाउनु भएको छ भने WHO को एस्पेक्टमा बनाउनु भएको छ भनेपछि WHO नै लेखेको हुन्छ है, नत्र भने बिफोर 22 हो। यति WHO भनेपछि बिफोर 20 हो। यति WHO अनुसार चाहिँ के भन्छ भने before 20 week of gestation, अनि बच्चाको वेट कति 500 ग्राम, अनि जुन फिटस चाहिँ इन्डिपेन्डेन्ट सर्भाइभल हुन सक्दैन त्यसलाई हामी के भन्छ, अबर्सन भन्छौँ भन्छ। कसले भन्छ, WHO अनुसार। अब हामी स्टिल बर्थ, स्टिल बर्थ भनेको त अब सुनेको पनि होला होइन, अब कति त हामीले लेख्छौँ पनि होइन। स्टिल बर्थ भनेपछि कुनै पनि बेबी डेलिभर हुने बेला after 22 week of gestation complete गरेर कुनै पनि बेबी डेलिभर हुने बेला त्यो बेबीमा कुनै साइन अफ लाइफ छैन, बेबी मर्छ, डेथ हुन्छ भने त्यसलाई के भन्छ? स्टिल बर्थ भनेर भन्छ, हो किन? अब इन्ट्रायुट्राइन फिटल डेथ भनेको अलरेडी केमा, युट्रो भनेको युट्रेस, इन्ट्रा युट्राइन, इन्ट्रा भनेको भित्र, युट्राइन भनेको युट्रेस, युट्रेस भित्रै हुँदाखेरि कुनै पनि बेबीको डेथ भइसकेको छ, नो साइन अफ लाइफ भनेको बेबी अलाइभ छैन भने, बेबी अलरेडी डेथ भइसक्यो भने त्यसलाई हामी इन्ट्रायुट्राइन फिटल डेथ भन्छौँ। एनी कन्फ्युजन? स्टिल बर्थ र इन्ट्रायुट्राइन फिटल डेथमा कन्फ्युजन नहुनु। कन्फ्युजन छ कि छैन भन्नु त, छ कि नै? कस्तो अबर्सन र आइओटीमा त कति फरक छ। इन्ट्रायुट्राइन फिटल डेथ भनेको हेर है सतीक्षा, सुन्नुहोस् है राम्रोसँग। इन्ट्रायुट्राइन फिटल डेथ भनेको म भन्दैछु ल। इन्ट्रायुट्राइन फिटल डेथ भनेपछि फिटस होइन, फिटस भने हामीले जबसम्म बच्चा चाहिँ के भन्छ नि एक्स्ट्रा युट्राइनमा आउँदैन होइन, बच्चा चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टमा आउँदैन, हामीले के भन्छ फिटसै भन्छौँ होइन, बेबी भन्दैनौँ नि, भन्छौँ होइन। अब हामीले भन्दा तपाईँको बच्चा ठिक छ भन्छौँ, तर हामीले लेख्दा फिटस नै लेख्छौँ। इन्ट्रायुट्राइन फिटल डेथ भनेको चाहिँ फिटस भनौँ या मैले अहिले बेबी नै भने, बेबी अलरेडी के भइसकेको छ, युट्रेसमा डेथ भइसकेको छ, बुझ्यो होइन? यो भनेको यसमा विक अफ जेस्टेसन म्याटरै गरेन के, बुझ्नुभयो कि बुझ्नु भएन? यसमा 20 विक अफ जेस्टेसन पनि हुनसक्छ, 22 विक अफ जेस्टेसन पनि हुनसक्छ होइन, बच्चा अलरेडी डेथ भइसक्यो, 34 विक पनि हुनसक्छ, जति पनि हुनसक्छ। इन्ट्रायुट्राइन फिटल डेथ भनेको बेबी अलरेडी के भइसक्यो, युट्रेसभित्र डेथ भइसक्यो, नो साइन अफ लाइफ, त्यो भयो। बुझ्यो कि बुझेन? अब अबर्सन, अबर्सन भनेको चाहिँ कुनै पनि कारणले गर्दा, कुनै पनि कारणले गर्दाखेरि चाहिँ before 22 week of gestation complete गरेर चाहिँ यदि कुनै पनि बेबी चाहिँ फिटस भनौँ या प्रोडक्ट अफ the conception चाहिँ एक्सपेल हुन्छ भने त्यसलाई अबर्सन भन्छ। यो एक्सपेल हुने बेला अबर्सन भनेपछि बिफोर 22 भनेपछि त यसमा के हुन्छ भने अब 22 भन्दा अगाडि 20 विक्स होइन, 13 विक्स, अब भनौँ सेकेन्ड ट्राइमिस्टर भयो भने त त्यो फिटस चाहिँ अलिकति अलाइभ भएको पनि हामी देख्छौँ होइन। तर तपाईँको के भन्छ भने उमा त्योभन्दा अगाडि फर्स्ट ट्राइमिस्टरमा नै अबर्सन भयो भने त के हो के हो त्यो होइन, देख्दैनौँ नि। तर के हुन्छ, अबर्सन हुनलाई इन्ट्रायुट्राइन फिटल डेथ हुनै पर्छ भन्ने छैन कि अबर्सन केसेसहरूमा फिटस अलाइभ पनि हुन सक्छ। बुझ्यो सतीक्षा? बुझ्यो बुझेन? बुझ्यो बुझ्यो कि बुझ्नुभयो कि नै है? त्यो हो कि अबर्सन हुनमा इन्ट्रायुट्राइन फिटल डेथ हुनै पर्छ भन्ने चाहिँ, अबर्सन त फिजियोलोजिकल चेन्ज को कारणले गर्दा, जेको कारणले गर्दाखेरि पनि, कहिलेकाहीँ हाम्रो क्रोमोजोमकै फ्याक्टरको कारणले गर्दा होइन, कुनै पनि मदरमा डिजिज जेले पनि गर्दा, कहिले फिटसको एनोमालीले गर्दा होइन, गर्दाखेरि अबर्सन हुने हो कि त्यसको कारणले गर्दा हुने, कुनै जेनेटिक फ्याक्टरहरूको कारणले गर्दा हुने हो। इन्ट्रायुट्राइन डेथ भनेको चाहिँ बच्चा अलरेडी युट्रेसमा चाहिँ के हुनु, डेथ हुनु, त्यो हो। क्लियर भयो कि भएन? अब हामी अर्को हेरौँ है। इम्ब्रायो भनेको छ, इम्ब्रायो भनेको चाहिँ फिटस, यो छ नि, यो ड्युरेसन याद गर्नु होला है। इम्ब्रायो भनेको फिटस है। अब हामीले भन्ने बेला त पहिले फिटस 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 भन्छ नि, तर पहिले के हुन्छ, जाइगोट हुन्छ, जाइगोट भनेर इम्ब्रायो हुन्छ, अनि बल्ल फिटस हुने हो क्या। अब इम्ब्रायो भनेको के हुन्छ भने यसलाई हामी फिटस, अर्ली फिटस भन्छ, जुन चाहिँ हाम्रो up to 8 weeks of pregnancy होइन, 8 विक्ससम्म प्रेग्नेन्सीलाई हामीले इम्ब्रायो भनेर भन्छौँ। क्वेसन सोध्छ, जाइगोट, इम्ब्रायो र फिटसको सोध्छ है यो क्वेसन यसरी। अब हाम्रो फिटस, फिटस भनेको चाहिँ इन्ट्रायुट्राइन बेबी भयो, जुन चाहिँ के भयो भने 8 हप्तासम्मको लागि इम्ब्रायो भन्ने रहेछ। 8 हप्ता पछि भनेपछि 9 हप्तादेखि, 9 विक्सदेखि 40 विक अफ प्रेग्नेन्सीलाई के भन्छ हामी, फिटस भन्छौँ है। भन्न त हामी ओभरअल फिटस नै भन्छौँ, तर एक्ज्याक्टली टर्मिनोलोजी हामीले भन्नु भन्ने कारण त्यो हो क्या। हाम्रो मेडिकल टर्ममा हामीले मेडिकल पर्सनले कुरा गर्दा जाइगोट छ, इम्ब्रायो छ, त्यसरी बुझ्नु पर्यो क्या। फिटस भनेको 9 विक्स पछि, 9 विक्सदेखि 40 विक्ससम्मको जेस्टेसनको हुन्छ नि लाई बल्ल फिटस भन्छ, न त त्योभन्दा अगाडिकोलाई 8 हप्तासम्मलाई के भन्छ भने हाम्रो इम्ब्रायो भन्छ होइन। अझै त्योभन्दा अगाडि 2 हप्तासम्मकोलाई हाम्रो जाइगोट भन्छ। कन्सिभ भएको 2 हप्तासम्मलाई फेरि जाइगोट भन्छ है, पछि फेरि आउँछ त्यो म भन्छु। अब हामी प्रिमेचर फिटस, प्रिमेचर फिटस भनेको चाहिँ कुनै पनि फिटस या होइन बच्चा चाहिँ के छ भने 28 विक अफ जेस्टेसन, त्यसपछि हाम्रो लेस देन 37 विक्स प्रेग्नेन्सी कम्प्लिट गरेर जन्मिन्छ नि हो, त्यसलाई हामी प्रिमेचर फिटस भनेर भन्छौँ। जसको हाम्रो डेमा काउन्ट गर्दाखेरि लेस देन 259 डेज, याद गर्नु होला 259 डेज है। यतिमा चाहिँ बेबी डेलिभर्ड हुन्छ भने त्यसलाई हामी प्रिमेचर फिटस भन्छौँ। अब हाम्रो इमेच्योर फिटस भनेको चाहिँ हेर्नु कस्तो कन्फ्युजन छ, प्रिमेचर या इमेच्योर भनिदियो है। प्रिमेचर भनेको चाहिँ 28 विक जेस्टेसन या त्यो देखि लेस देन 37 विक अफ जेस्टेसनमा यति बेबी जन्मिन्छ त्यसलाई प्रिमेचर भन्छौँ। टोटल डे 259 डेज भयो। इमेच्योर फिटस भनेको चाहिँ less than 28 week of gestation, 28 week of gestation होइन मा चाहिँ यति कुनै पनि फिटस जन्म्यो भने त्यसलाई हामी इमेच्योर फिटस भन्छौँ, जसको फिटल वेट के हुन्छ 500 हुन्छ या लेस देन 1000 ग्राम हुन्छ। तिनीहरू के हो इमेच्योर फिटस हो है। अब हाम्रो नियोनेटल डेथ भनेको छ। नियोनेटल डेथ भनेको चाहिँ के छ भने ड्युरिङ फर्स्ट 28 होइन कम्प्लिट डेज अफ लाइफ भनेको छ। जुन चाहिँ त्यो हाम्रो 28 डेज हुन्छ नि, यो डे कम्प्लिट गरेर कुनै पनि बच्चाको चाहिँ डेथ हुन्छ भने त्यसलाई नियोनेटल डेथ भन्छ। जुन नियोनेटल डेथलाई हामीले काउन्ट गर्ने बेला उसको डिनोमिनेटर चाहिँ हामीले कसरी गर्छौँ भने पर थाउजन्ड लाइफ बर्थमा गिभेन इयर अर पिरियडमा चाहिँ पर थाउजन्ड लाइफ बर्थमा चाहिँ यति 28 डेज कम्प्लिट गरेर कुनै पनि बच्चाको डेथ भएको छ भने त्यसलाई हामी के भन्छ नियोनेटल डेथ भन्छौँ है। अब हामी हेरौँ categorize of the term pregnancy. ल अब हामी प्रेग्नेन्सी बारेमा हेरौँ है। अब हाम्रो प्रेग्नेन्सीमा प्रिटर्म, प्रिमेचर बर्थ, टर्म भनेको छ है। प्रिटर्म प्रिमेचर भनेको एउटै हो, प्रिटर्म बर्थ भनेको पनि यो एउटै हो, प्रिमेचर बर्थ भनेकोमा पनि एउटै हो, सिनोनिम्स नै हो। त्यो जसरी पनि आउँछ, प्रिटर्म भने पनि सोध्न सक्छ तपाईँलाई, प्रिमेचर भने पनि सोध्न सक्छ, जे भने पनि एउटै हो, तपाईँहरू बुझ्नुहोस् त्यति। अब हाम्रो चाहिँ प्रिटर्म प्रिमेचर भनेर भन्छ। प्रिटर्म या प्रिमेचर बर्थ भनेको चाहिँ कुनै पनि बच्चा बेबी चाहिँ होइन लेस देन 37 विक अफ जेस्टेसनमा चाहिँ कुनै पनि बेबीको बर्थ हुन्छ भने त्यसलाई हामी के भन्छौँ प्रिटर्म प्रिमेचर बर्थ भन्छ। बुझ्नुभयो? कतिमा? लेस देन 37 विक अफ जेस्टेसनमा यदि कुनै पनि baby less than 37 week of जेस्टेसनमा कुनै पनि बेबीको बर्थ हुन्छ, त्यो बच्चा जन्मिन्छ भने त्यसलाई के भन्छ हामी प्रिटर्म या प्रिमेचर बर्थ भन्छौँ है। अर्को चाहिँ टर्म बर्थ भनेको छ। टर्म भनेको चाहिँ फुल टर्म भयो, फुल टर्ममा चाहिँ बच्चा जन्मिने हो होइन। अब यसमा के हुन्छ भने बच्चा चाहिँ मोर देन 37 विक अफ जेस्टेसनदेखि 40 विक अफ जेस्टेसनको बिचमा कुनै पनि बेबीको बर्थ हुन्छ भने त्यसलाई हामी टर्म बेबी या फुल टर्म बेबी भनेर भन्छौँ। अब हामी हेरौँ लेट टर्म है। लेट टर्म भनेको कुनै पनि बेबी चाहिँ 41 विक अफ जेस्टेसनदेखि तपाईँको 41 प्लस 6 डेजसम्म चाहिँ यदि बेबी जन्मिन्छ भने त्यो बिचमा त्यसलाई लेट टर्म भन्छ। अब हाम्रो पोस्ट टर्म, पोस्ट टर्म भनेको चाहिँ यदि कुनै पनि बेबी चाहिँ after 42 week of gestation क्रस गरेर चाहिँ जुन बेबीको बर्थ हुन्छ त्यसलाई के भन्छ हामी? पोस्टटर्म। कन्फ्युजन नहुनु ल। प्रिटर्म भनेको, प्रिमेचर भनेको चाहिँ बिफोर 37 या लेस देन 37 हो होइन। टर्म भनेको चाहिँ मोर देन 37देखि 40 विक अफ जेस्टेसनको बिचमा कुनै पनि बेबीको बेबी जन्मियो, कुनै पनि बेबी डेलिभर भयो भने त्यसलाई हामी के भन्छौँ? टर्म बर्थ होइन भन्छौँ या फुल टर्म भन्छौँ। लेट भनेको चाहिँ 41 विक अफ जेस्टेसनदेखि 41 + 6 डेज है, त्यतिको बिचमा चाहिँ कुनै पनि बच्चा जन्मियो भने त्यसलाई लेट टर्म भन्छ। पोस्ट टर्म भनेको चाहिँ 42 विक अफ जेस्टेसन, बच्चा चाहिँ 42 week of gestation cross गरेर चाहिँ कुनै पनि बेबी जन्मिन्छ भने त्यसलाई हामी पोस्ट टर्म भन्छौँ। याद गर्नु होला, क्वेसन सोध्छ तपाईँको, यो क्वेसन तपाईँको मिडवाइफमा पनि सोध्न सक्छ अनि कहिलेकाहीँ यता चाइल्डमा पनि सोधिदिन सक्छ है। ल अब यो हेरौँ। अल्छी त लागेको छैन? 2 घन्टा क्लास मोनोटोनस त भएको छैन? भएको छ कि छैन? के अल्छी लाग्यो? म मात्र बोलिराख्ने भयो नि त, अल्छी लाग्छ नि कहिलेकाहीँ। कस्तो भइरहेछ क्लास? ओके, अब हामी ट्राइमिस्टर हेरौँ है। अब ट्राइमिस्टर पनि राम्रोसँग याद गर्नुपर्छ होइन, एकदम इम्पोर्टेन्ट कुराहरू हो यिनीहरू। अब ट्राइमिस्टर हामी त भन्छौँ नि first trimester, second trimester, third trimester, कसरी भन्यौँ, कसरी युज गऱ्यौँ त वर्ड भन्ने कुरा। अब के ट्राइमिस्टर, टिआरआई भनेको 3 हो के होइन, एमइएसटी मिस्टर भनेको चाहिँ मन्थ हो के। ट्राइमिस्टर भनेको, ट्राइमिस्टर मिन्स 3 मन्थ हो के। 3 मन्थ भनेपछि हाम्रो टोटल प्रेग्नेन्सी कति महिनाको हुन्छ? 9 महिनाको हुन्छ होइन। हो, 9 महिनालाई 3ले डिभाइड गर्यो के। 3ले डिभाइड गर्दा के भयो? 3 3 चाहिँ 9 भयो। 3टा ट्राइमिस्टर आएन, फर्स्ट आयो, सेकेन्ड आयो, थर्ड आयो। अनि त्यही 3टा ट्राइमिस्टरलाई के गरेर डिभाइड गर्थ्यो? एउटा फर्स्ट बनायो, एउटा सेकेन्ड बनायो, एउटा थर्ड बनायो। 1 महिनादेखि 3 महिनासम्मलाई फर्स्ट ट्राइमिस्टर बन्यो, 4 महिनादेखि तपाईँको 6 महिनासम्मलाई हाम्रो उ गर्यो, के भन्छ अरे सेकेन्ड गर्थ्यो, 7देखि 9 महिनालाई के गर्यो थर्ड ट्राइमिस्टर बनाइथ्यो। अनि त्यसलाई विकमा डिभाइड गर्यो। कति सजिलो छ नि त बुझ्ने हो भने होइन। अब हाम्रो फर्स्ट ट्राइमिस्टर भनेको चाहिँ तपाईँको एलएमपी भन्नाले पनि लास्ट मेन्स्ट्रुअल पिरियडदेखि तपाईँको 12 विक अफ जेस्टेसनसम्मको पिरियडलाई चाहिँ फर्स्ट ट्राइमिस्टर भन्छ है। अब हाम्रो सेकेन्ड ट्राइमिस्टर भनेको चाहिँ कतिसम्म? 13 विक अफ जेस्टेसनदेखि 28 विक अफ जेस्टेसनसम्मलाई के भन्छ? सेकेन्ड ट्राइमिस्टर भन्छ होइन। कहिलेकाहीँ तपाईँको क्वेसन सोद्धा 13 विक्सै भनेर सोधिदिन्छ है, कहिलेकाहीँ आफ्टर 12 भनेर सोध्छ, कन्फ्युजन नहुनु होला। एउटा अप्सनमा तपाईँको 12 हालिदिन्छ, एउटा अप्सनमा आफ्टर कति हालिदिन्छ? 12 हाल्छ। अब सेकेन्ड ट्राइमिस्टर भनेको त 12 होइन नि, आफ्टर हो नि त, आफ्टरमा राइट लगाउनु पऱ्यो कि। अब मैले त अलिकति मैले अलिक सुपरफिसियल मात्र भनेको क्वेसन आउँदाखेरि यसरी आउँछ भनेर चाहिँ भनिदिएको है, त्यो भयो। अनि अब हाम्रो थर्ड ट्राइमिस्टर भनेपछि चाहिँ कति भयो त? 28सम्म त हाम्रो सेकेन्डमा गयो। अब 28 भनेपछि त 29 भयो। 29 विक अफ जेस्टेसनदेखि 40 विक अफ जेस्टेसनसम्मलाई के भन्छ हामी? थर्ड ट्राइमिस्टर भन्छ है। नेटर भनेको बर्थ, नेटर भन्छौँ नि हामी, त्यो भनेको बर्थ हो है। अब हामी एन्टिनेटल, प्रिनेटल, एन्टिपार्टम है। अब हामी भन्छौँ नि एन्टिनेटल पनि भन्छ कसैले, कसैले प्रिनेटल भन्छ, कसैले एन्टिपार्टम भन्छ, सबै भनेको एउटै हो, कन्फ्युजन हुनुपर्ने कुरै छैन। एन्टिनेटल प्रेग्नेन्सीको बेलाको कन्डिसनलाई कसैले एन्टिनेटल चेकअप भन्छ, कसैले प्रिनेटल चेकअप भन्छ, कसैले एन्टिपार्टम भन्छ, आफ्नो आफ्नो तरिका हो, सेम हो। त्यही कारण चाहिँ एन्टिनेटल, प्रिनेटल र एन्टिपार्टम भने के हो भनेपछि पिरियड अफ the pregnancy, कुनै पनि वुमेनको प्रेग्नेन्सीको स्टेट, प्रेग्नेन्सीको टाइमलाई चाहिँ एन्टिनेटल पिरियड भन्छ, या before the child birth, pregnancy भएदेखि बिफोर चाइल्ड बर्थसम्मको पिरियडलाई के भन्छ हामी? एन्टिनेटल पिरियड भन्छ है। अब त्यही एन्टिनेटल केयर भनेको के हो? ड्युरिङ प्रेग्नेन्सीको बेला, एन्टिनेटल पिरियडको बेला कुनै पनि प्रेग्नेन्ट वुमेनलाई जति पनि हामीले केयरहरू प्रोभाइड गर्छौँ, that is चाहिँ एन्टिनेटल केयर भयो। कति सजिलो होइन? एन्टिनेटल भने बुझ्नु पर्यो, एन्टिनेटल भनेको प्रेग्नेन्सी, प्रेग्नेन्सी भएदेखि बिफोर चाइल्ड बर्थसम्मको पिरियडलाई के भयो? एन्टिनेटल भयो।
त्योमा तपाईँले जति पनि एउटा प्रेग्नेन्ट वुमेनलाई जति पनि हामीले ड्युरिङ प्रेग्नेन्सीमा केयरहरू प्रोभाइड गर्छौँ नि, त्यो चाहिँ के भयो? एन्टिनेटल केयर भयो। एन्टिनेटल भनेको नि ड्युरिङ प्रेग्नेन्सीको पिरियड हो नि त, त्यो कुरा बुझ्नु पर्यो है। अब हाम्रो के छ? मेटर्नल मोर्टालिटी। मेटर्नल मोर्टालिटी है। मेटर्नल मोर्टालिटी भनेको चाहिँ कुनै पनि वुमेन है, तर के हुनु पर्यो भने प्रेग्नेन्ट हुनु पर्यो है। कुनै वुमेन त्यत्तिकै डेथ भयो भने त्यसलाई हामी मेटर्नल मोर्टालिटी भन्न पाइन्न है। एउटा कुरा थाहा पाइराख्नु, मेटर्नल मोर्टालिटी भनेको चाहिँ कुनै पनि वुमेन प्रेग्नेन्ट भएको बेला या डेलिभरी भएको विथिन 42 डेजमा त्यो प्रेग्नेन्ट वुमेनको डेथ हुन्छ भने त्यसलाई के भन्छ भने मेटर्नल मोर्टालिटीमा काउन्ट गर्छौँ हामीले। त्यो प्रेग्नेन्ट छ तर प्रेग्नेन्ट भइसकेपछि कति हप्ताको प्रेग्नेन्ट के गर्यो भने हामीलाई म्याटर गरेन के। अनि त्यो वुमेन चाहिँ कहाँ मर्यो, के मर्यो, कतिमा मर्यो भन्ने कुरा पनि हामीलाई म्याटर गर्ने। खालि के हुनु पर्यो भने मेटर्नल मोर्टालिटी भनेको यति बुझ्नुहोस् कि तपाईँ कुनै पनि वुमेन्सको डेथ हुँदाखेरि त्यो वुमेन प्रेग्नेन्ट भएको हुनु पर्यो। अर्को कुरा के हुनु पर्यो भने प्रेग्नेन्सी टर्मिनेसन भनेको डेलिभरी भएको 42 डेजमा, अबर्सन पनि हुन सक्छ, जे पनि हुन सक्छ नि। त्यही कारण चाहिँ त्यसको 42 डेजमा चाहिँ यति कुनै वुमेनको डेथ हुन्छ भने त्यसलाई चाहिँ हामी मेटर्नल मोर्टालिटी भन्छौँ र त्यो वुमेनको डेथ चाहिँ हामी केमा काउन्ट गर्छौँ? मेटर्नल मोर्टालिटीमा काउन्टेड हुन्छ के है। बुझ्नु भएको छ नि? अब यता हेरौँ है। अब हाम्रो चाहिँ इन्ट्रापार्टम भनेको छ है। अघि नै हामीले के पढ्यौँ भने त एन्टिनेटल, प्रिनेटल, अब के भनेको थिएँ मैले? एन्टिपार्टम भने होइन। अब हाम्रो इन्ट्रापार्टम, इन्ट्रापार्टम भनेको त डेलिभरी भयो होइन। इन्ट्रापार्टम भनेको चाहिँ ड्युरेसन बिट्विन, अघि त बिफोर चाइल्ड बर्थको कुरा भयो, अब बच्चा जन्मिने कुरा भयो कि। इन्ट्रापार्टम भनेको duration between onset of the first stage of labour, first stage of labour सुरु भएदेखि जुन हाम्रो third stage of labour complete हुन्छ नि, त्यो बिचको पिरियडलाई के भन्छ हामी? इन्ट्रापार्टम भनेर भन्छ कि होइन। लेबर स्टार्ट भएदेखि, onset of the labour start भएदेखि डेलिभरी हुन्छ नि, जुन थर्ड स्टेज अफ लेबर हुन्छ नि, त्यो कम्प्लिट हुनेसम्मलाई हामी इन्ट्रापार्टम भन्छौँ है। फेरि त्यो के भन्छ भने अब बच्चा पाइसकेपछि त अर्कोमा गयो, त्यहाँ थर्ड स्टेज भनेको त बेबी थाहा छ नि होइन। फर्स्ट स्टेज भनेको के हो थाहा छ, सेकेन्ड स्टेज भनेको थाहा छ, थर्ड स्टेज भनेको थाहा छ होला नि तपाईँहरूलाई। मिड बीमा त हामी पढिहाल्छौँ। अब हाम्रो इन्ट्रापार्टम केयर, इन्ट्रापार्टम केयर भनेको ड्युरिङ the लेबरको बेला होइन, ड्युरिङ the लेबरको बेला कुनै पनि वुमेनलाई चाहिँ, लेबर वुमेनलाई चाहिँ जुन हामीले केयरहरू प्रोभाइड गर्छौँ नि, त्यसलाई हामी के भन्छौँ? इन्ट्रापार्टम केयर भन्छौँ। बुझ्नुभयो? अब हाम्रो के छ? पोस्टनेटल, पोस्टपार्टम, प्युरपेरियम है। That is a same. अघि नै जस्तो एन्टिनेटल भने मैले, प्रिनेटल भने, एन्टिपार्टम भनेको सेम हो नि। त्यस्तै गरेर कसरी पोस्टनेटल पिरियड भन्छ, कसरी पोस्टपार्टम भन्छ, कसरी प्युरपेरियम भन्छ, यसमा कन्फ्युजन हुनु पर्दैन। पोस्टनेटल भनेको पनि एउटै हो, पोस्टपार्टम भनेको पनि एउटै हो, प्युरपेरियम भनेको एउटै। तपाईँहरू कतिजनालाई होइन, अब कसै कसैले त अब टिचरहरूले पढाउने बेला पनि सबै टर्मिनोलोजीहरू यो भनेको यो सेम हो है भन्नुहुन्छ। कति टिचरहरूले भन्नु पनि हुँदैन, त्यो पनि भन्छु म। हामी पोस्टनेटल मात्रै सुनिराखेको हुन्छ नि, अनि प्युरपेरियम भन्ने बेला अनि कहीँ पोस्टनेटल कहीँ प्युरपेरियम आउँछ नि, पढाउँदा पढाउँदा एउटै हो र सेम हो र भन्ने जस्तो पनि कन्फ्युजन हुन्छ के। तर यो भनेको सेम हो, कसरी पोस्टनेटल भन्छ, कसरी पोस्टपार्टम भन्छ, कसरी प्युरपेरियम भन्छ है, तर सेम हो। अब यो भनेको चाहिँ आफ्टर चाइल्ड बर्थ, बच्चा जन्मिसकेपछि जुन हाम्रो 6 विक्ससम्मको पिरियड हुन्छ नि, त्यसलाई के भन्छ हामी? Postnatal period, postpartum period, puerperium भन्छ। 6 विक्स भनेको कति हो? 42 डेज। यो क्वेसन सोधेको छ, पोस्टनेटल पिरियड is भन्ने सोधेको छ। पोस्टनेटल पिरियडमा डेमा सोधे भने 42 days is right answer, विकमा सोधे भने कति week is right answer? 6 weeks is a right answer. तर प्राय मोस्ट अफ स्टुडेन्टले कतिमा राइट लगाउनुहुन्छ थाहा छ? 45 डेजमा। किनभने प्लस माइनस गर्नुहुन्छ या प्राय तपाईँहरूले अब तपाईँहरू स्टुडेन्ट हुँदा नोटिस गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन।
तर तपाईँले प्राय डक्टरहरूले त्यो डिस्चार्ज लेख्नुहुन्छ नि, डेलिभरी भएर डिस्चार्ज लेख्ने बेला विकमा लेख्दा त फलोअप आफ्टर 6 विक्स नै लेख्नुहुन्छ डक्टरले। डेमा लेख्दाखेरि मोस्ट डक्टरहरूले लेख्दाखेरि कहिलेकाहीँ 45 डेज लेखेको पनि देखेको छु मैले। सायद स्टुडेन्टहरूलाई त्यो नोटिसेबल भएर पनि हुनसक्छ। कहिलेकाहीँ स्टुडेन्टहरूले एमसिक्यूहरूमा पनि 45 डेज लगाएको भेटेको पनि छ। यसमा कन्फ्युजन नहुने। हाम्रो विक भनेपछि 6 विक्स हो, डे भनेको 42। सिधै भयो नि त। 6 विक्स भनेपछि वान विकमा कति डे हुन्छ? 7 डेज हुन्छ। 6 7 जा 42 भयो, सिधै भयो नि त काउन्ट, होइन? यसमा अरू कुरा केही नसोच्ने। अब हामी पढ्दैछौँ, एमसिक्यूमा फोकस लिएर गर्ने हो। यताउता के हुन्छ, प्लस माइनस 2 3 4 5 जोडेर के हुन्छ भन्ने कुरा सोच्ने होइन। अब चाहिँ यसमा है के हो त्यो कुरा सर्टेन एन्ड एकदम स्ट्रेट सोधेर सोच्नु चाहिँ पर्छ हामीले। अब हामी पोस्टपार्टम केयर, पोस्टपार्टम केयर भनेको के हो त? डेलिभरी भइसकेपछि, चाइल्ड बर्थ भइसकेपछि होइन, एउटा कुनै पनि प्रेग्नेन्ट वुमेनले एउटा बच्चा जन्माइसकेपछि त्यो वुमेनलाई चाहिँ जुन हामीले केयरहरू प्रोभाइड गर्छौँ नि आफ्टर चाइल्ड बर्थ, हामीले जति पनि केयरहरू प्रोभाइड गर्छौँ that is a postpartum care, postnatal care भनेर भन्छ है। अब न्युबर्न, अब सबै हेर सिरियल वाइज आइरहेको छ होइन। अघि न पहिले एएनसीको कुरा गऱ्यौँ अलिकति, त्यसपछि लेबर रिलेटेड कुरा भयो। अब हामी बच्चा जन्मिसकेपछि बच्चाको बारेमा त अलिअलि थाहा पाउनु पऱ्यो नि त होइन। न्युबर्न भनेको के रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो होइन, टर्मिनोलोजी त्यो कुरा भयो। अब न्युबर्न हामी त कमनली युज गर्छौँ नि, भर्खर जन्मेको बच्चा न्युबर्न भन्छ होइन, तर कतिदेखि कतिसम्मकोलाई भन्ने त न्युबर्न? अब बेबी जन्मेको होइन, कुनै बच्चा जन्मिन्छ, त्यो बच्चा जन्मेदेखि 4 विक्स अफ एज भनेपछि 4 विक्स भनेको कति हो त डेमा? 28 डेज हो, हो कि होइन? होइन, हो कि होइन भन्नुहोस् त, यस नो होइन? 4 विक्स भनेपछि कति भयो? 7 4 जा 28 भयो। अब मैले 4 विक्स भनेको छु, भोलि फेरि डेमा सोध्ला, फेरि कन्फ्युजन होला के लेख्ने होला भनेर। 28 डेज है, तपाईँको अप्सनमा एउटामा 28 होला, एउटामा 30 होला डेज। 28मा राइट एन्सर लगाउनु होला। तर हामीले पढ्ने बेला कहिलेकाहीँ कुनै कुनै बुकमा 1 मन्थ पनि बनेको छ, तपाईँलाई याद छ कि नै? कुनै कुनै बुकमा कहीँ 1 मन्थ पनि बनेको छ, त्यो भनेको त 30 डेज हो नि प्लस माइनस गरेर। तर हामीले एक्ज्याक्टली एन्सर चाहिँ 28 डेजलाई भन्छ न्युबर्न बेबी। तर तपाईँको त्यहाँ 28 डेज छैन, 30 डेज छ है। मान 27 डेज राख्यो रे, तर तपाईँको 28 राखेन, 30 डेज राख्यो। कहिलेकाहीँ कन्फ्युजन क्वेसन, 30मा राइट लगाउनु पर्यो, 27मा त लगाउन पाइएन नि त होइन। लेस देन 28 डेजलाई भएको बच्चालाई त न्युबर्न भन्दैनौँ नि त हामी। 28 डेज भनेर 4 विक्स त 28 परेको छ नि त। अब हामीले केमा लगाउनु पर्यो? 30मा लगाउनु पर्यो कि त्यो बेला त्यस्तो कन्डिसनमा चाहिँ। बुझ्नुभएछ है मैले कसरी क्वेसन आउँछ, कस्तो प्याटर्नमा आउँछ, मैले बिच बिचमा भन्दै गएको छु है, पढाउँदै गर्दा याद गर्नु होला तपाईँहरूले। अब हामी हेरौँ न्युबर्न बुझ्नुभयो तपाईँहरूले। अब हामी हेरौँ लेट नियोनेट। लेट नियोनेट भनेको के हो त? बेबी जन्मिसकेपछि, अघि नै न्युबर्नको कुरा मात्रै भयो, ओभरअल कुरा होइन। अब चाहिँ लेट नियोनेट रे के। लेट नियोनेट भनेको चाहिँ बच्चा जन्मेको 7 दिन, अघि यहाँ 7 दिन भनेको छैन न्युबर्न भने। न्युबर्न भनेको त बच्चा जन्मेदेखि 4 विक्ससम्मको बिचको पिरियडलाई चाहिँ न्युबर्न भन्छ भनेको छ। तर लेट नियोनेट भनेको 7 दिन, बच्चा 7 दिन भइसक्छ नि, 7 दिनदेखि 28 डेजसम्मको बच्चालाई चाहिँ हामी के भन्छ? लेट नियोनेट भन्छ है। अब हाम्रो नियोनेटल पिरियड, नियोनेटल न्युबर्न र नियोनेटल, यो पिरियड हो त्यो न्युबर्न हो, त्यति मात्र फरक हो। नियोनेटल पिरियड भनेको चाहिँ बच्चा जन्मेकोबाट 4 हप्तासम्मको जुन बिचको टाइमलाई चाहिँ नियोनेटल पिरियड भन्छ। न्युबर्न भनेको चाहिँ बच्चा जन्मेकोदेखि 4 हप्तासम्मको बच्चाले न्युबर्न भन्छ भन्यो। पिरियड भनेको चाहिँ त्यो बिचको पिरियड भनेको मात्रै हो कि टाइम मात्र भनेको, अरू केही पनि होइन है। अब हाम्रो चाहिँ नियोनेटल पिरियड भनेको चाहिँ बेबी जन्मिएकोदेखि 4 हप्तासम्मको टाइमलाई चाहिँ के भन्छ? त्यो टाइमलाई नियोनेटल पिरियड भन्छ। इन्फ्यान्ट भन्यो, इन्फ्यान्ट भनेको बच्चा जन्मेदेखि 12 महिना, 12 मन्थ अफ एज भनेको 1 इयर। तपाईँलाई महिनामा हालिदिएर कहिलेकाहीँ 12 महिना हालिदिएर, कहिलेकाहीँ 1 वर्ष हालिदिएर होइन। 12 महिना छ भने 12 महिना भयो, इयरमा पनि हालिदिन सक्छ कहिलेकाहीँ। इयर हालेको छ भने 1 इयरमा लगाउनु पर्यो। 12 महिना भनेको त 1 वर्ष त हो नि होइन। बच्चा जन्मेकोदेखि 12 मन्थसम्मको एजलाई हामी के भन्छ? इन्फ्यान्ट भन्छौँ। अब यहाँ हेरौँ है।
यहाँबाट पनि क्वेसन एकदम आउँछ यो low birth weight, very low birth weight, extremely भने कन्डिसन क्वेसन, सिचुएसन क्वेसन हालेरै दिन्छ कहिलेकाहीँ। Low birth weight, low birth weight भनेपछि हाम्रो भन्ने हो भने बच्चाको नर्मल वेट कति हो थाहा छ तपाईँहरूलाई? बच्चाको हाम्रो नेपालको कन्टेक्स्टमा हाम्रो बच्चाहरूको नर्मल बर्थ वेट भनेको 2500 ग्राम, 2500 ग्राम भनेको 2.5 केजी। एभरेज भनेको फेरि 2500 ग्रामदेखि 3000 ग्राम, 2.5 केजीदेखि 3 केजी है त्यो हो। अब लो बर्थ वेट भनेको चाहिँ यदि कुनै पनि बेबी उसको के भन्छ भने हाम्रो जेस्टेसन एज जे भए पनि यदि लेस देन 2.5 केजी होइन, 2.5 केजी भनेको 2500 ग्रामभन्दा कम जन्मे पनि त्यसलाई के भन्छ हामी लो बर्थ वेट भन्छ। अब हाम्रो very low birth weight, very low birth weight भनेपछि लेस देन 1800 ग्राम होइन, यदि कुनै पनि बच्चा लेस देन 1800 ग्रामको जन्म्यो भने त्यसलाई के भन्छ भेरी लो बर्थ वेट भनेर भन्छ है। अब अर्को चाहिँ हाम्रो एक्सट्रिमली लो बर्थ वेट भनेर भनेको छ। एक्सट्रिमली लो बर्थ वेट भनेको चाहिँ यदि कुनै पनि बच्चा जन्मिने बेला उसको वेट चाहिँ लेस देन 1000 ग्राम छ भने त्यसलाई हामीले extremely low birth weight baby भन्छौँ, बुझ्यो? प्रिटर्म बेबी, अघि नै मैले प्रिमेचर बर्थ, प्रिटर्म बर्थ भनेर भनिसकेको छु, सेम त्यही हो, त्यो चाहिँ बर्थको कुरा थियो, त बेबी। यदि चाहिँ कुनै पनि baby before 37 weeks gestation complete गर्नभन्दा अगाडि कुनै पनि बेबी जन्म्यो भने त्यसलाई हामी प्रिटर्म बेबी भन्छ। Before 37 weeks gestation complete होइन, यदि कुनै पनि बेबी जन्मिन्छ भने त्यसलाई हामी के भन्छ प्रिटर्म बेबी भन्छ। अब हाम्रो जाइगोट, अब हाम्रो जाइगोट छ है। अब जाइगोट भनेको चाहिँ यो भनेको first stage of the development हो होइन। अब जुन फिटसको first stage of the development हो, यसमा चाहिँ हाम्रो फर्टिलाइजेसन भएदेखि फर्स्ट विक अफ डेभलपमेन्ट हुन्छ नि फिटसको, बच्चाको कन्सिभ भएपछि त्यसलाई चाहिँ हामी जाइगोट भन्छ। जाइगोट चाहिँ कहाँ इम्प्लान्ट हुन्छ? फन्डस अफ the युट्रेसमा। एमसिक्यूमा आउने question, zygote implant at the fundus of uterus है। त्यसपछि हाम्रो इम्ब्रायो, अघि नै इम्ब्रायो कुरा गरिसकेको छु मैले। इम्ब्रायो भनेको second stage of the development हो। That is the first stage of the development. Zygote भनेको second stage of the development हो। त्यो चाहिँ फ्रम 2 विकदेखि 8 विक अफ एजलाई इम्ब्रायो भयो। अब हाम्रो आइयुजिआर, अघि नै लो बर्थ वेट पढ्यौँ, अब आइयुजिआर, आइयुजिआर भनेको इन्ट्रायुट्राइन ग्रोथ रिटार्डेसन। यदि कुनै पनि बच्चा एगेटिङ टु जेस्टेसनल एज होइन, आफ्नो जेस्टेसनल एज भन्दा चाहिँ ऊ चाहिँ लोवर वेटको बच्चा जन्मिन्छ भने त्यो चाहिँ के हुन्छ आइयुजिआर भन्छ, जुन चाहिँ के हुन्छ 10 पर्सेन्टाइल कम हुनु पर्यो कि उसको वेट होइन, त्यसलाई चाहिँ हामी के भन्छ भने इन्ट्रायुट्राइन ग्रोथ रिटार्डेसन भन्छ। अब हाम्रो लेबर, लेबर भनेको के हो भनेपछि यो भनेको एउटा फिजियोलोजिकल प्रोसेस हो, जुन फिजियोलोजिकल प्रोसेसमा के हुन्छ भने जसमा फिटस, प्लासेन्टा, मेम्ब्रेनहरू के हुन्छ भने after 22 week of gestation cross गरिसकेर बर्थ क्यानलबाट होइन, अब सबै हाम्रो फिटस, प्लासेन्टा, मेम्ब्रेनहरू जुन एक्सपेल हुने एउटा फिजियोलोजिकल प्रोसेस हो, त्यसलाई हामी के भन्छ लेबर भनेर भन्छौँ है। अर्को चाहिँ हाम्रो एमिनोसिन्थेसिस, सुन्नु भएको छ कि सुन्नु भएको छैन होइन? एमिनोसिन्थेसिस भनेको चाहिँ एउटा के भनेपछि पञ्चर, योमा चाहिँ डेलिभर त पञ्चर गर्छ त्यसलाई, एमडिटी स्याकलाई पर एब्डोमिन, एब्डोमिन हुन्छ नि, एब्डोमिनमा सानो होल बनाउँछ, अलिकति अम्बालिकसभन्दा चाहिँ अलिकति त्यसकै लेभलमा बनाउँछ। अनि त्यो चाहिँ के गर्छ भने एमनिटी स्याकलाई के गर्छ पञ्चर गर्छ। त्यसमा चाहिँ हामीले के गर्छ एमनिटी फ्लुइड निकाल्छौँ। अब यो चाहिँ कति हप्तामा गर्छ भने ट्राइमिस्टर भन्दाखेरि सेकेन्ड ट्राइमिस्टरमा गर्छ। विक अफ जेस्टेसन भनेपछि 14देखि 16 विक अफ जेस्टेसनमा गर्छ। किन गर्छ भनेपछि कुनै पनि एबनर्मालिटिजहरू आइडेन्टिफाई गर्न भन्दाखेरि कन्जिनाइटल एनोमाली जस्तो हाम्रो क्रोमोजोम, जेनेटिक डिसअर्डरहरू छ कि छैन भनेर डिटेक्ट गर्नको लागि चाहिँ हामीले एमिनोसिन्थेसिस गर्छौँ। तर यो सबै केसेसमा गर्दैन। कुनै हामीले हाई रिस्क केसेसहरू छ भनेपछि त्यस्तो केसमा चाहिँ गर्छ। एमिनोसिन्थेसिस भनेको एउटा के हो भनेपछि एम्नियोटिक फ्लुइड चेक गर्ने हो है। एमिनो भनेको एम्नियोटिक भइहाल्यो होइन। सिन्थेसिस भनेको त प्रोसेस भयो, puncture of the amniotic sac। कति विक अफ जेस्टेसनमा गर्छौँ भने हामीले 14देखि 16 विक अफ जेस्टेसनमा गर्छौँ। ट्राइमिस्टर सोधे पनि कुन ट्राइमिस्टरमा? सेकेन्ड ट्राइमिस्टरमा गर्छौँ है। अब हामी हेरौँ इन्भोल्युजन। इन्भोल्युजन भनेको त के भनेपछि आफ्टर चाइल्ड बर्थ होइन, आफ्टर चाइल्ड बर्थ चाहिँ युट्रेसको साइज चाहिँ रिडक्सन हुनेलाई इन्भोल्युजन भन्छ, या हाम्रो त युट्रेसको साइज चाहिँ आफ्नो नर्मल साइजमा जाने, रिटर्न ब्याक हुने के प्री प्रेग्नेन्ट स्टेटमा जानेलाई के भन्छ? इन्भोल्युजन भन्छ। नन प्रेग्नेन्ट युट्रेस कति हुन्छ अरे? कति हुन्छ वेट थाहा छ? थाहा छ, थाहा छैन? थाहा छैन नभन्नु त। थाहा छ युट्रेसको वेट कति हुन्छ? बिर्सेको? ओके, 60 ग्राम हुन्छ। एभरेजमा भन्दा 30देखि 60 न त 60 हुन्छ। अनि प्रेग्नेन्टको बेला के हुन्छ हाम्रो 1000सम्म पुग्छ। हो, त्यो 1000 ग्रामसम्म पुगेको युट्रेस त रिभर्ट हुनु पर्यो नि त बच्चा निस्किसकेपछि होइन। हो, त्यसलाई नै हामी इन्भोल्युजन भन्छौँ। त्यही कारण युट्रेसको साइज रिडक्सन हुने आफ्टर चाइल्ड बर्थ चाहिँ साइज अफ युट्रेस रिडक्सन हुनेलाई के भन्छ हामी? इन्भोल्युजन भन्छौँ। या आफ्टर चाइल्ड बर्थ चाहिँ युट्रेस चाहिँ आफ्नो नर्मल साइजमा जानेलाई के भन्छ भनेपछि इन्भोल्युजन भनेर भन्छ। अब हाम्रो के छ? एन्टिपार्टम हेमोरेज। एन्टिपार्टम हेमोरेज भनेको एपिएच पनि भन्छ यसलाई होइन। अब यति चाहिँ 22 विक अफ जेस्टेसन पछि या 20 विक अफ प्रेग्नेन्सी पछि र बिफोर बर्थ अफ बेबी कुनै पनि टाइप्सको bleeding from the genital tract, त्यसलाई हामी के भन्छौँ भनेपछि एन्टिपार्टम हेमोरेज भन्छौँ है। अब हाम्रो प्लासेन्टा प्रिभिया। प्लासेन्टा प्रिभिया भनेको नर्मली हाम्रो के भन्छ भने प्लासेन्टा चाहिँ कहाँ हुन्छ? इम्प्लान्ट कहाँ हुन्छ? अप्पर युट्राइन सेगमेन्टमा हुन्छ। तर प्लासेन्टा प्रिभिया भनेको जब प्लासेन्टा चाहिँ इम्प्लान्ट हुने बेला पार्सियली या कम्प्लिट चाहिँ ओभर the lower uterine सेगमेन्टमा हुन्छ भने त्यसलाई हामी के भन्छौँ भने प्लासेन्टा प्रिभिया भनेर भन्छौँ है। अब यो नर्सरी भनेर अहिलेसम्म क्वेसन सोधेको छैन, मैले टर्मिनोलोजी मात्र राखिदिएको न है, अहिलेसम्म सोधेको छैन। What do mean by nursery भनेर चाहिँ सोधेको छैन। नर्सरी भनेको केही आएकै छैन भनौँ न, तर मैले राखिदिएको छु होइन, त्यही पनि अलिकति कन्सेप्ट क्लियर होस् भनेर। नर्सरी भनेको हस्पिटलको एउटा रुम हो जहाँ चाहिँ हामीले कुनै पनि कारणले गर्दाखेरि बेबीलाई राख्छौँ नि होइन। हो, त्यो बेबीलाई जस्तो हामीले डेमा ओभरनाइट राख्छौँ फर अब्जर्भेसनको लागि या केहीको लागि राख्छौँ, त्यसलाई हामी नर्सरी भन्छौँ। नर्सरी भनेको हस्पिटलको एउटा रुम हो होइन, जहाँ बच्चा राखिन्छ त्यसलाई हामी नर्सरी भन्छौँ है। क्लोस्टम, यो चाहिँ सोधेको छ। क्लोस्टम भनेको first breast milk. First breast मिल्कलाई के भन्छ भनेर पनि सोध्छ, क्लोस्टम के हो भनेर पनि सोध्छ। फर्स्ट ब्रेस्ट मिल्कलाई के भन्छौँ हामी? क्लोस्टम भन्छौँ। क्लोस्टम भनेको फर्स्ट ब्रेस्ट मिल्क हो। म्युकिनेम भन्छौँ नि, सिम्पल बोल्छ बच्चाले म्युकिनेम पास गर्यो। म्युकिनेम भनेको के हो? बच्चाको फर्स्ट स्टुल हो। जुन फर्स्ट स्टुल पास गर्छ त्यसलाई म्युकिनेम पास भनेर भन्छ है। That is a bowel movement. अब हामी अपगार स्कोर हेरौँ है। अपगार स्कोर, अपगार स्कोर भनेको एउटा टेस्ट हो जुन चाहिँ हाम्रो बेबी जन्मिसकेपछि चाहिँ आफ्टर हामीले के गर्छौँ 1 मिनटमा दिन्छ आफ्टर बेबी बर्न। त्यसपछि फेरि हामीले के गर्छौँ भने 5 मिनटमा दिन्छौँ होइन, 1 मिनट त्यसपछि 5 मिनटमा दिन्छौँ। अनि हामीले चाहिँ के गर्छौँ बच्चाको एसिस गर्दाखेरि बच्चाको बेबीको एपियरेन्स, ए भनेको एपियरेन्स भइहाल्यो। एपियरेन्समा के हेर्छौँ? स्किन कलर हेर्छौँ, पल्स हेर्छौँ, ग्रिमेस हेर्छौँ, ग्रिमेस भनेको रिफ्लेक्सहरू हेर्छौँ, एक्टिभिटी भनेको मसल टोन हेर्छौँ, रेस्पिरेसन हेर्छौँ। अब अपगार स्कोर चाहिँ कसले डिभाइस गर्यो, कसले इन्ट्रोड्युस गर्यो भन्दा डक्टर भर्जिनाले। पछि म मिर्सीमा पढाइहाल्छु राम्रोसँग। कहिले गरेको थियो भने 1953मा यो क्वेसन आएको छ। अपगार स्कोर कसले डिभाइस गर्यो? डक्टर भर्जिना। कतिमा गर्यो? 1953मा गर्यो। कहिलेकाहीँ सिङ्गल रेस्पोन्स क्वेसन पनि आउँछ, कहिले एउटैमा चाहिँ doctor Virginia in 1953, doctor Virginia in 1952, अर्कैको नाम यस्तो यस्तो गरी दिन सक्छ है। अब अपगार भनेको एबिजिआर, अपगार भनेको 5 कन्डिसन भन्छ। कतिवटा के के एसिस गर्ने भन्दा 5वटा कन्डिसन एसिस गर्ने भने हो कि बच्चाको। ए भनेको एप्रेस, पी भनेको पल्स, जी भनेको ग्रिमेस, ए भनेको activity that is a muscle tone, R भनेको रेस्पिरेसन। अघि नै भने एप्रेसमा के हेऱ्यौँ हामीले? स्किन कलर हेऱ्यौँ, पल्स भइहाल्यो। ग्रिमेसमा के हेर्छौँ? रिफ्लेक्स हेर्छौँ। एक्टिभिटी भनेको मसल टोन हेर्छौँ, आर भनेको रेस्पिरेसन हेर्छौँ। यति चाहिँ अपगार स्कोर हो। अपगार स्कोरबाट तपाईँको एकदमै तपाईँको 100 के भन्छ भने 100% त भन्दैन मैले, तर तपाईँको 90-75% चाहिँ एकदम क्वेसन आइराखेको छ, मोस्टली छुटेको हुँदैन। अपगार स्कोर जस्तो देला या तपाईँको यो अपगार स्कोरको तपाईँलाई थाहा छ नि होइन, 0 1 2 भनेपछि म पढाइहाल्छु, त्यो दिन सक्छ। कहिलेकाहीँ यस्तै दिन्छ, कहिलेकाहीँ तपाईँको यो सिक्वेन्सले हेर्नुपर्छ नि, पहिले पल्स हेरेर होइन हो आइराखेको हुन्छ, पहिले पल्स हेरेर ए त हेर्दैन होइन, अनि हामीले एक्टिभिटी हेरेर रेस्पिरेसन त हेर्न जा, एक्टिभिटी नहेरेर हामी के सरी एक्टिभिटी नहेरेर रेस्पिरेसन हेर्दैन नि हो। यो सबै सिक्वेन्सली पनि ठ्याक्कै हुन्छ। यो क्वेसनहरू मैले बनाएको छु है, कस्तो कस्तो प्याटर्नको क्वेसन आएको छ नि बनाएको पनि छु मैले, त्यही भएर चाहिँ म यो पछि डिटेलमा पढाउँछु। अहिले त तपाईँलाई टर्मिनोलोजी मात्र पढाइराखेको छु नि त, तर पनि मैले भनेको कहाँ कहाँबाट क्वेसन आउँछ भनेर हो, त्यसरी सोध्छु कि क्वेसनहरू, त्यही कारण यहाँबाट पनि आइरहेको हुन्छ है। ल अब हामीसँग टोटल 8 मिनट रिमेनिङ छ। 8 मिनटमा हामी क्वेसन गरौँ, जतिवटा सक्छौँ क्वेसन गरौँ, अरू रिमेनिङ क्वेसन चाहिँ म भोलि गराउँछु। ल ल एमसिक्यू गरौँ। अब एमसिक्यू गर्ने बेला चाहिँ प्लिज मेरो चाहिँ तपाईँलाई एकदमै रिक्वेस्ट छ है, अब मेरो लागि होइन, हेर्नुहोस् तपाईँको लागि हो। मैले पढाउनु भनेको तपाईँहरू पास हुनु भनेको मेरो आउटकम हो। मैले राम्रो पढाएँ तपाईँहरू पास भयो भन्ने हुन्छ हेर्नुहोस् है। त्यही भएर चाहिँ क्वेसन चाहिँ एटेम्प गर्नुहोस्, एमसिक्यू चाहिँ सबैले गर्नुहोस् है, तपाईँलाई एकदम कन्फिडेन्ट पर्छ। ल क्वेसन नम्बर 1 मा, a woman of the reproductive age group came to the hospital complaining about the absence of her period for 3 months. What may be the diagnosis? मैले तपाईँलाई 1 मिनट दिएँ यो क्वेसन सल्भ गर्नलाई। नेपाल नर्सिङ काउन्सिल जस्तै गरेँ ल मैले। नेपाल नर्सिङ काउन्सिलमा एउटा क्वेसनलाई 1 मिनट दिन्छ, मैले पनि 1 मिनट दिएँ ल तपाईँहरूलाई। ल 1 मिनट पछि मैले आफै गरिदिन्छु क्वेसन। ल ल प्लिज do fast. Okay भन्नु, जसलाई जे लाग्छ त्यही भन्ने हो यसमा है। मैले यो भने त्यो भने हुन्न। अहिले एन्सर हेर्दा चाहिँ कसैको राइट भयो भने मक्ख पऱ्यो मेरो राइट भयो भन्ने, र कसैको रङ भयो भने मेरो रङ भयो भने त्यसमा ओरी हुनु पर्दैन। यो भनेको प्र्याक्टिस हो है, त्यसमा एकदमै यसमा नराम्रो मान्नुपर्ने आवश्यकतै छैन। अब कसैले ए भन्नुभयो, कसैले सी भन्नुभयो, यति मात्रै आयो। तर हेर्नु त मलाई एन्सर दिने त कतिजना हुनुहुन्छ, काउन्ट गर्नु पनि बिर्सेछु। अब ल 1 मिनट पनि भयो। ल ल ठिकै छ, भन्दै जानुहोस्, म डिस्कस गर्दै जान्छु। तपाईँलाई के भनेछ हेर्नुहोस् है। A woman of the reproductive age group came to the hospital complaining about the absence of her period for 3 months. हेर्नुहोस् त 3 महिना मात्र भनेको छ नि त। एमोनेरिया भनेको त एब्सेन्स अफ the period होइन, रिप्रोडक्टिभ एज ग्रुपको वुमेनको चाहिँ पिरियड चाहिँ एब्सेन्स हुनेलाई चाहिँ हामी के भन्छौँ भनेको थियौँ, एमोनेरिया भनेको थियौँ। तर तपाईँको यहाँ त एब्सेन्स भनेको छ र टोटल एब्सेन्स हो र 3 महिना मात्रै हो नि त एब्सेन्स, कोही हुन्छ त राइट एन्सर? सी मिल्यो त, सी मिल्यो कि मिलेन? तपाईँहरू जसले सी भन्नुभएको छ उहाँले हेर्नुहोस् है, ओभर वेटले गर्दाखेरि पिरियड पुरै एब्सेन्ट हुने हुँदैन, 3 महिना रेगुलर एब्सेन्ट हुँदैन, इरेगुलर होला हुँदैन। पिसिओएसले चाहिँ तपाईँको हो, पिरियड इरेगुलर बनाउँछ, हेभी ब्लिडिङ गर्छ, तर कन्टिन्यू यस्तो पिरियड त एब्सेन्ट हुँदैन। कसैको होला 1.5 महिनामा होला, 35 डेजमा होला होइन, कसैको अनि कसैको 15 दिनमै भइदिएला, तर कम्प्लिट रेगुलर 3 मन्थ चाहिँ एब्सेन्ट हुँदैन कि। बुझ्नुभयो? बी र डी मैले भने। अनि एमेनोरिया भनेको त के हो त? एब्सेन्स अफ the period होइन, जसको रिप्रोडक्टिभ एज ग्रुप वुमेनको चाहिँ पिरियड एब्सेन्स भएको एमेनोरिया भनेको छ नि त। तर यो क्वेसनले त कम्प्लिट एब्सेन्स भनेको छैन नि त, 3 महिना मात्रै भनेको छ नि त। के हो त अब राइट एन्सर? ए होइन त, प्रेग्नेन्सी होइन। प्रेग्नेन्सीमा के हुन्छ हाम्रो सर्टेन टाइमसम्म पिरियड एब्सेन्स हुन्छ होइन, अब 9 महिनासम्म हो नि त हाम्रो एब्सेन्स हुने होइन, पिरियड एब्सेन्स हुन्छ। त्यसपछि फेरि हाम्रो के हुन्छ, डेलिभरी हुन्छ, फेरि हाम्रो रेगुलर रिजिम त सुरु भइहाल्छ नि, हुँदैन रेगुलर पिरियड हुने हुन्न। कसैको पोस्टनेटल पिरियड, कसैको पोस्टनेटल पछि भनौँ न पिरियड सकेर हुन्छ, कसैको त अझै ठ्याक्कै 21 डेज 25 डेजमा पनि भइदिन्छ कसैको त होइन, त्यो हुन्छ। पछि सर्टेन टाइमको लागि हुन्छ नि। अनि तपाईँहरूले डक्टरले लेखेको देख्नुहुन्छ नि, एमेनोरिया फर यति मन्थ, एमेनोरिया फर यति भनेर लेखेको न, त्यो भनेको सर्टेन टाइमसम्म उसको एब्सेन्स अफ the period भयो नि त, that is amenorrhoea भनेर लेखा त हुन्छ, तर सर्टेन टाइमसम्म। त्यही कारण एकर्डिङ टु क्वेसन अनुसार राइट एन्सर should be के भयो? प्रेग्नेन्सी भयो। कन्फ्युजन छ र? ल हाइलाइट गरिदिएँ मैले। ल अर्को क्वेसन गरौँ ल। ल दुईटा क्वेसन गरौँ, त्यसपछि आजलाई हुन्छ। अनि त्यसपछि ल, a woman who is pregnant for the first time or has been pregnant one time. तपाईँको तर मैले अर हालेर दिएको छु नि, अर किन हालेको थाहा छ तपाईँलाई? क्वेसन जसरी पनि आउँछ, a woman who is pregnant for the first time भनेर सोध्न सक्छ, या a woman who has been pregnant one time भनेर सोध्न सक्छ के। त्यही कारण मैले यो दुइटै हालिदिएको छु सेन्टेन्स, जसरी पनि आउन सक्छ भनेर। अब तर चाहिँ तपाईँको काउन्सिलको के अरे क्वेसनमा चाहिँ यसो अर भनेर फेरि दिँदैन है, त्यसरी चाहिँ दिँदैन, एउटा दिन्छ, जुन भए पनि एउटा दिन्छ। अब हाम्रो के छ, अप्सन एमा मल्टिग्राभिटा, अप्सन बीमा हाम्रो ग्रान्ड मल्टिग्राभिटा, अप्सन सीमा प्राइमी ग्राभिटा, अप्सन सीमा ग्रेट ग्रान्ड मल्टिपारा। अब प्रेग्नेन्ट हुने बित्तिकै त ग्राभिटा आइ नै हाल्यो होइन, हो कि होइन? ग्राभिटा आयो नि होइन, total number of pregnancy is a counted, gravida भइहाल्यो। अब तर फर्स्ट टाइम भनेपछि that is a primi, primi भनेको के हो? फर्स्ट टाइम हो। मल्टी भनेको मोर देन वान भयो, ग्रान्ड भनेको मोर देन कति भयो? 5 भयो, ग्रेट भनेको मोर देन 7 भयो। तर एकर्डिङ टु क्वेसन अनुसार हाम्रो right answer should be C. तपाईँहरूले भनेको ठिक छ, thank you. ल क्वेसन नम्बर 3 मा जाउँ। एक्सप्लोसन अफ प्रोडक्ट कन्सेप्सन, मैले ब्राकेटमा लेख्दैछु, ब्राकेटमा कहिले पनि यसरी क्वेसन लेख्दिनँ है। उसले क्वेसन त्यो पनि के भनिदिन्छ, expulsion of the fetus or embryo भनेर दिन्छ, एक्सप्लोसन अफ या प्रोडक्ट कन्सेप्सन भनेर हालिदिन्छ नेपाल नर्सिङ काउन्सिलले, या के भनिदिन्छ एक्सप्लोसन अफ the foetus भन्ला या इम्ब्रायो जे भनेर भन्ला, त्यसरी हाल्ला। तपाईँलाई यो ब्राकेटमा हाले भनेको त तपाईँलाई क्लियर गरिदिएको हो नि त होइन, एकदमै त्यसरी चाहिँ हाल्दिनँ। Before complete 22 week of gestation, option एमा डेलिभरी, अप्सन बीमा स्टिल बर्थ, अप्सन सीमा इन्ट्रायुटेराइन फिटल डेथ, अप्सन सीमा अबर्सन। तपाईँको के भनेछ बिफोर कम्प्लिट 22 भनेको चाहिँ हामीले के भनेको थियौँ, after 22 week of gestation cross गरेर जन्मे पनि हामी त्यसलाई पारामा काउन्ट गर्छ भनेको, पारा भनेको त डेलिभरी हुनु पर्यो, स्टिल बर्थ भनेको त नो साइन अफ लाइफ भयो होइन, तर त्यो पनि स्टिल बर्थ हुनलाई पनि आफ्टर 20 कतिमा हुनु पर्यो, 22 नै हुनु पर्यो। इन्ट्रायुटेराइन भनेको के भयो, बेबी अलरेडी के हुनु पर्यो, डेथ हुनु पर्यो, केमा, युट्रेसमा। अब एकर्डिङ टु क्वेसन अनुसार हाम्रो के हो भने अबर्सन is right answer. के भनेको छ, बिफोर कम्प्लिट 22 विक अफ जेस्टेसनमा यति बच्चा जन्मे पनि त्यसलाई हामी के, ए सरी एक्सप्लोसन भए पनि प्रोडक्ट कन्सेप्सन त्यसलाई के भन्छ हामी अबर्सन भन्छौँ। ल अब हाम्रो 7 बजिसक्यो, ए सरी 7 ओ क्लक भइसक्यो। अब आजलाई यति नै गरौँ, तिनवटा क्वेसन गरेँ। अब यसको रिमेनिङ क्वेसनहरू म भोलि मेरो क्लास छ होला, त्यसमा गराउँछु है। आजलाई यति नै। Thank you so much all of you. अझै अझै इन्टरेक्सन राम्रोसँग कस्तो लाग्यो क्लास ल भन्नुहोस् त, बुझेको छ कि नै, इफेक्टिभ लाग्यो कि नै, कस्तो लाग्यो ल तपाईँले पनि मलाई फिडब्याक दिनु पर्यो नि त होइन, मैले केही इम्प्रुभ गर्नुपर्छ भने गर्नु पर्यो होइन, बुझेको छ कि छैन। ओके।
है। बुझ्नुभएछ भने त अब मेरो अब एक्सपेक्टेसन भनेको चाहिँ।